हामीहरूले केही कुराहरू सोध्न पर्ने अवस्था रह्यो होइन, केही कुराहरू बुझ्नु भएन भने म्यासेज गर्नुहोला। हजुरहरूको म्यासेज पनि म सँगसँगै हेरिरहेको हुन्छु। त्यसपछि हामी सँगसँगै म्यासेज र तपाईँहरूका कुनै अरू क्वेसनहरू छन् भने त्यसमा डिस्कस पनि गर्नेछौँ सँगसँगै र सँगसँगै अगाडि पनि बढ्नेछौँ है त। ल, यति कुरा मैले तपाईँहरूलाई राखेँ र त्यसपछि म सिधै प्रश्न नम्बर 1 तर्फ जम्प गरेँ है त। ल, प्रश्न नम्बर 1 मा सूचनाको हक र पारदर्शिताको अन्तर सम्बन्ध उल्लेख गर्दै नेपालमा सूचनाको हकको सम्बन्धमा रहेका व्यवस्थाहरू उल्लेख गर्नुहोस् भनेको थियो। अब यो प्रश्नको आन्सर लेख्दाखेरि तपाईँहरूले जनरली अलिकति सुरुमा सूचनाको हक भनेको के, पारदर्शिता भनेको के भन्ने कुरा अलिकति त्यसलाई यस्तो हो भनेर मात्रै भनिदिएर त्यसपछि त्यसको रिलेसन खुलाउनु भयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। इङ्ग्लिस मिडियमको फिडब्याक चाहिँ आज हुँदैन, यो नेपाली मिडियमको लास्टमा भन्नुहोस् ल। ल, सूचनाको हकलाई अलिकति परिभाषित गर्नु पर्यो। सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्व र सरोकारको तथा आफूसँग सम्बन्धित विषयको सूचना माग गर्ने, त्यस्तो सूचना प्राप्त गर्ने र उपयोग गर्ने संवैधानिक एवं कानुनी अधिकार जुन छ त्यो अधिकार सूचनाको हक हो है। शासन प्रणालीका हरेक गतिविधिहरू खुला एवं सबैले देख्ने, जान्ने र बुझ्ने अवस्थाको सिर्जना हुन्छ भने त्यसलाई के भनिन्छ त? खुला, त्यसलाई चाहिँ पारदर्शिता भनिन्छ है। पारदर्शिता र सूचनाको हक दुवै के हुन् त? सुशासनका आयामहरू हुन् भनेर हामीले यहाँनिर भन्यौँ है। त्यसपछि यसलाई अलिकति फिगरेटिभ रूपमा हामीले देखाउन सक्दा राम्रो हुन्छ, देखाउँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यहाँनिर यो चाहिँ डिमान्ड एन्ड सप्लाईको चेन जस्तो, दुवै जति बेला एउटा लेभलमा पुग्छन्, दुवै जिरोभन्दा माथि रहन्छन्, त्यति बेला सुशासनले चाहिँ अलिकति माथितिर जान्छ, यिनीहरूको डाइरेक्ट रिलेसन रहन्छ सुशासन कायम गर्न भन्न खोजेको मात्रै हो है। अब यो यिनीहरूको सम्बन्ध हेर्दाखेरि सम्बन्धलाई तपाईँहरूले परिभाषित गर्दा अथवा सम्बन्धको सन्दर्भमा तपाईँहरूले आन्सर लेख्दाखेरि एउटाले अर्कोलाई के प्रभाव पार्छ, एक पक्षले अर्को पक्षलाई के प्रभाव पार्छ अथवा कुन पक्षमा सहयोग गर्छ भन्ने कुरालाई ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अनि त्यही अनुसार हामीले चाहिँ यहाँनिर मैले त्यही अनुसार आन्सर लेखेको छु है त। ल, पारदर्शिताले सूचनाको हकलाई कसरी सहयोग गर्छ अथवा कसरी नियन्त्रण गर्छ अथवा कसरी त्यसलाई चाहिँ कन्ट्रोल गर्छ भन्ने कुरा है। अब यहाँनिर हेर्नुहुन्छ भने पहिलो पोइन्टमा शासकीय गतिविधिमा जनसहभागिताको वृद्धि गर्छ, पार्टिसिपेसन हैन। त्यस्तै गरी सूचनामाथि आम नागरिकको पहुँच वृद्धि गर्छ हो, एक्सेस वृद्धि गर्छ। त्यस्तै गरी सूचनाको हकको संरक्षण र प्रचलन गराउन पनि पारदर्शिताले सहयोग गर्छ हैन। सूचनाको माग गर्ने र प्राप्त गर्ने संस्कारको विकास पनि गरिदिन्छ र त्यो कार्यमा सहयोग पनि गर्छ सँगसँगै। त्यस हुनाले पारदर्शिताले सूचनाको हकलाई डाइरेक्टली कुनै न कुनै पक्षबाट कुनै न कुनै तरिकाबाट सहयोग गर्दो रहेछ भन्ने देखिन्छ। त्यस्तै गरी अब सूचनाको हकले पारदर्शितालाई के गर्दो रहेछ त भन्दा सूचनाको हकले पारदर्शिताको सन्दर्भमा शासकीय गतिविधिहरू जति छन् यिनीहरूमा खुलापन कायम गरिदिन्छ हैन। खुलापन कायम गर्न, ओपननेस, खुलापन कायम गर्न सघाउँछ। त्यस्तै गरी सूचनाको र सूचनादाताको संरक्षण गर्ने, प्रोटेक्सन गर्ने कुरा र त्यसले गर्दाखेरि के भने पारदर्शी संस्कार विकासमा सहयोग गर्छ। त्यस्तै गरी राज्य प्रणालीलाई रेस्पोन्सिभ एन्ड अकाउन्टेबल बनाउँछ, जिम्मेवार र जवाफदेही बनाउँछ, सूचनामाथि अधिकारको सिर्जना पनि गरिदिन्छ है। यो सूचनाको हक र पारदर्शिताको सन्दर्भमा एउटा एक्रोनिम पनि हजुरहरूले युज गर्न सक्नुहुन्छ, PATRA भनेर पत्र। P भनेको पार्टिसिपेसन र प्रोटेक्सन हैन, ए भनेको अकाउन्टेबिलिटी अथवा एक्सेस, त्यसपछि T भनेको चाहिँ ट्रान्सप्यारेन्सी, R भनेको रेस्पोन्सिभनेस र A भनेको अवेरनेस, जसले के गर्छ सूचनाहरूको र सूचनादाताको संरक्षणमा सहयोग गर्छ भनेर यसरी तपाईँले त्यो एक्रोनिम पाँचवटा PATRA भनेर सम्झेर लेख्नुभयो भने पनि यसमा लेख्न सकिन्छ जस्तो लाग्छ मलाई। ओके, यसरी सूचनाको हक र पारदर्शिताको बिचमा कस्तो सम्बन्ध देखियो त भन्दा सकारात्मक सम्बन्ध देखियो, सोझो y equal mx plus c जस्तो हैन, र परिपूरक अन्तर सम्बन्ध, एउटाले अर्कोलाई सहयोग गर्छन् भन्ने टाइपको अन्तर सम्बन्ध देखियो भन्ने कुरा है, अन्तर सम्बन्ध रहेको हुन्छ। ओके, यति भनिसकेपछि हामीले आन्सरको पहिलो पाटोलाई यहाँनिर इन्ड गऱ्यौँ। अब त्यसपछि आन्सरको दोस्रो पाटोमा हामीलाई के भनेको छ त भन्दा सूचनाको हकको सन्दर्भमा रहेका व्यवस्थाहरू भनेको चाहिँ यहाँनिर एउटा हेडिङ सूचनाको हकको सम्बन्धी रहेका व्यवस्थाहरू भनेर लेख्दा राम्रै हुन्थ्यो, यहाँनिर मैले छुट्याएको छु है, त्यो सिधै संवैधानिक व्यवस्था भनेर लेखेको रहेछु, ठिकै छ। यहाँनिर हजुरहरूले चाहिँ नेपालको सूचनाको हक सम्बन्धी नेपालमा रहेका व्यवस्थाहरू भनेर एउटा हेडिङ दिनुभयो भने राम्रो देखिन्छ।
अब संवैधानिक व्यवस्थालाई हेर्ने हो भने सूचना माग गर्ने र प्राप्त गर्ने विषयलाई मौलिक हकका रूपमा उल्लेख गरिएको छ धारा 27 मा, हैन। त्यस्तै सूचनाको हकलाई थप व्यवस्थित गर्नका लागि गोपनीयताको हक भनेर धारा 28 मा उल्लेख गरिएको छ। मौलिक हकको हनन र हरणमा उपचारको व्यवस्था सहितको संवैधानिक उपचारको हक भनेर धारा 46 मा व्यवस्था गरिएको छ, हैन। त्यस्तै कानुनी र नीतिगत व्यवस्थालाई हेर्नुहुन्छ भने सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 65 मूल रूपमा कार्यान्वयनमा छन्, जसले सूचनाको माग गर्ने कार्यविधि के हुन्छ, स्वतः प्रकाशन कस्तो, सूचना अधिकारीको भन्ने जस्ता विषयको व्यवस्था गरेको छ, हैन। यस्ता विषयहरूको व्यवस्था गरेको छ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065 छ। यसले प्रवक्ता तोक्ने कुरा, नागरिक बडापत्रको कुरा, सार्वजनिक सुनवाई गर्नुपर्ने कुराहरूलाई उल्लेख गरेको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 ले आर्थिक विवरणहरूको सार्वजनिकीकरण गर्नुपर्ने, हरेक वर्ष आर्थिक प्रगति मापन गर्नुपर्ने, हैन, अथवा आर्थिक विवरण प्रमाणित गराएर राख्नुपर्ने जस्ता कुराहरू उल्लेख गरेको छ। त्यस्तै विद्युतीय कारोबार ऐन 2063 छ, उसले विद्युतीय माध्यमबाट कारोबार गर्दा आवश्यक सुरक्षा, गोपनीयता र पहुँचको सुनिश्चितता गर्ने भन्ने कुरा उल्लेख गरेको छ। त्यस्तै अभिलेख संरक्षण ऐन 2046 छ, जसले महत्त्वपूर्ण सूचनाहरूको संरक्षण गर्ने भनेको छ, हैन। आम सञ्चार नीति 2073 ले सूचना तथा सञ्चारको पहुँचलाई व्यापक बनाउने भनेर पनि उल्लेख गरेको छ, हैन। यस्तो चाहिँ कानुनी एवं नीतिगत व्यवस्थाहरू छन्। सँगसँगै के छ त, संस्थागत व्यवस्थालाई हेर्नुहुन्छ भने सूचना तथा सञ्चार प्रविधि मन्त्रालय छ, राष्ट्रिय सूचना आयोग छ, राष्ट्रिय सूचना प्रविधि केन्द्र छ, नेपाल पत्रकार महासङ्घ छ, प्रधानमन्त्री कार्यालय अन्तर्गत हेलो सरकार रहेको छ र हरेक निकायहरू छन्, हैन। सबै निकायमा सूचना अधिकारीको व्यवस्था गरिएको छ, हरेक सार्वजनिक निकायहरू छन्, नागरिक समाज, हैन, अथवा अन्य कुनै फोरमहरू, गैर सरकारी संस्थाहरू आदि कुराहरू लेख्न सकिन्छ। ट्रान्सप्यारेन्सी इन्टरनेसनल जस्ताहरू, एकाउन्टेबिलिटी ल्याब नेपाल जस्ता संस्थाहरू पनि यो विषयमा क्रियाशील छन् भनेर यसमा थप गर्न सकिन्छ है। निष्कर्षलाई अब अलिकति हेर्दा सूचनाको हक र पारदर्शिता के हुन् त, लोकतन्त्रका आधारभूत पक्षहरू हुन्। यिनीहरूलाई डेमोक्रेसी को अक्सिजन अथवा अब अक्सिजन अफ डेमोक्रेसी पनि भनिन्छ सूचनाको हकलाई र पारदर्शिता दुवैलाई, हैन। त्यसो हुनाले सूचनाको हकको प्रभावकारी कार्यान्वयन गरी पारदर्शिताको प्रवर्धन गर्ने, जसले गर्दा सुशासन कायम गर्न सकिन्छ, हैन। त्यसका लागि मौजुदा व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन गरिनु आवश्यक छ भनेर यसरी हामीले यसलाई एन्ड गऱ्यौँ है। पहिलो क्वेसनलाई यसरी आन्सर यसरी लेखियो। ल, अब क्वेसन नम्बर 2 नम्बर क्वेसनमा हाम्रो के थियो त भन्दाखेरि राष्ट्रिय सुरक्षा व्यवस्थापनको अवधारणा उल्लेख गर्नुहोस् र नेपालको राष्ट्रिय सुरक्षा व्यवस्थापनका क्षेत्रहरूको बारेमा समेत चर्चा गर्नुहोस् भनेको छ है। ल, अब राष्ट्रिय सुरक्षा व्यवस्थाको प्रभावकारिताका लागि सो सम्बन्धमा गरिने योजना, सङ्गठन, निर्देशन, समन्वय, स्रोतको प्रबन्ध, परिचालन र प्रतिवेदन गर्ने कार्यहरूको समग्रता नै राष्ट्रिय सुरक्षा व्यवस्थापन हो भनेर भन्न सकिन्छ है। मतलब के हो त, राष्ट्रिय सुरक्षा व्यवस्था भनेको राष्ट्रिय सुरक्षा व्यवस्थापनको सन्दर्भमा गरिने के हो त, POSDCORB post कर्भको समग्रता हो भन्न सकिन्छ, हैन। पोस्ट कर्भको समग्र रूप हो भनेर भन्न पनि सकिन्छ। त्यस्तै गरी अर्को पोइन्टमा हेर्नुहोस्, राष्ट्रिय सुरक्षा व्यवस्थापन मुलुकको दिगो शान्ति, सुशासन, विकास र समृद्धिलाई आधार प्रदान गर्ने बहुआयामिक पक्ष हो। हाम्रो यो संविधानको उद्देश्य पनि हो, हैन, दिगो शान्ति, विकास, समृद्धि र सुशासन। त्यस्तै गरी सन् 1945मा संयुक्त राष्ट्र सङ्घको स्थापना भएपछि राष्ट्रिय सुरक्षा व्यवस्थापनको अवधारणा आएको हो। तर सन् 1947मा जब राष्ट्रिय सुरक्षा परिषद ऐन अमेरिकाले जारी गर्यो, त्यसपछि संसारभर विस्तार भएको हो है। 1945मा संयुक्त राष्ट्रसङ्घको स्थापनाले चाहिँ राष्ट्रिय सुरक्षा व्यवस्थापनको अवधारणा सुरुवात गर्यो। पछि 1947मा अमेरिकाले राष्ट्रिय सुरक्षा परिषद ऐन भनेर एउटा ऐन जारी गरिसकेपछि त्यसपछि मात्रै संसारभरमा फैलिएको अथवा विश्वव्यापी बन्न पुगेको अवधारणा हो राष्ट्रिय सुरक्षा व्यवस्थापनको अवधारणा है। दोस्रो विश्वयुद्ध पूर्व, दोस्रो विश्वयुद्ध हुनुभन्दा पहिले सिमानाको रक्षा गर्न र सैन्य सुरक्षामा मात्रै सीमित थियो राष्ट्रिय सुरक्षा व्यवस्थापन। तर पछिल्लो समय के छ त भन्दाखेरि सीमा तथा सैन्य सुरक्षाको साथसाथै मानवाधिकार, विधिको शासन तथा लोकतन्त्रसँग समेत पनि जोडिएको छ, हैन। लोकतन्त्रसँग पनि जोडिएको छ राष्ट्रिय सुरक्षा व्यवस्थापन। नेपालमा राष्ट्रिय सुरक्षा नीति 2075 कार्यान्वयनमा छ। नेपालको राष्ट्रिय सुरक्षा नीति 2075 कार्यान्वयनमा छ। धेरै ठाउँमा तपाईँहरूले 73 भनेर देख्नुभएको हुनसक्छ। त्यो 73 चाहिँ अहिले कार्यान्वयनमा छैन। जनरली बाहिर हेर्दाखेरि 75 देखिँदैन, 73 मात्रै देखिन्छ। यो चाहिँ गोप्य छ। राष्ट्रिय सुरक्षा सम्बन्धी विषयलाई चाहिँ फ्ल्यास गर्नु हुँदैन भन्ने मान्यता बमोजिम यसलाई चाहिँ गोप्य राखिएको छ। यो नीति चाहिँ 2075 नै कार्यान्वयनमा छ है। संस्थागत रूपमा राष्ट्रिय सुरक्षा परिषद, गृह मन्त्रालय, रक्षा मन्त्रालय लगायतका निकायहरू क्रियाशील रहेका छन्। नेपालले संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त र विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू तथा संविधानद्वारा निर्देशित सुरक्षा नीति अवलम्बन गरी बाह्य सुरक्षाका अलावा आन्तरिक सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउन विभिन्न प्रयासहरू गर्दै आएको छ। भन्नुको मतलब नेपालको राष्ट्रिय सुरक्षा परिषदका सरी राष्ट्रिय सुरक्षा व्यवस्थापनका क्षेत्रहरू चाहिँ दुईटा रहेछन्, एउटा बाह्य सुरक्षा र एउटा आन्तरिक सुरक्षा भन्ने कुरा हामीले आन्सर त्यतातिर मोड्दैछु मैले भनेर हामीले आन्सर माथि लेखिसक्यौँ है। अब तपाईँहरूलाई मैले धेरै पहिलेदेखि भनेको छु, अवधारणा भन्दाखेरि केवल त्यो विकासक्रम मात्रै होइन, सबै आयामलाई समेटेर लेख्नुपर्छ। किन भन्दा अवधारणा भनेको कन्सेप्ट हो। कन्सेप्ट कसरी आयो, के आयो भन्ने कुरा अलिकति इतिहास लेख्नु पर्ला। यद्यपि यसमा धेरै जसो कुरा 70 to 80% कुरा चाहिँ यसको परिचय अन्तर्गतको विषयहरू रहन्छन् भन्ने कुरा हो है। हामीले लास्ट पोइन्टमा चाहिँ के भन्यौँ त, राष्ट्रिय सुरक्षा व्यवस्थापनका क्षेत्रहरू सोधेको हुनाले त्यो क्षेत्रतिर हामी मोडिँदै गएको मात्रै हो है। ल, नेपालको राष्ट्रिय सुरक्षा व्यवस्थापनका क्षेत्रहरू। अब सबैभन्दा पहिले त सैन्य सुरक्षा। मुलुकको प्रतिरक्षाका लागि सैन्य शक्ति प्रमुख शक्ति हो। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाका लागि संविधानप्रति प्रतिबद्धता र समावेशी नेपाली सेना रहने भनेर धारा 267 उल्लेख गरेको छ। त्यही कुरा यहाँनिर राखिएको हो है। मानवीय सुरक्षा, सैन्य सुरक्षापछि मानवको सुरक्षा त हुनु पर्यो हैन। मानवाधिकारको रक्षा तथा स्वास्थ्य, व्यक्तिगत, सामूहिक, राजनीतिक, आर्थिक र वातावरणीय सुरक्षाको प्रत्याभूति यस अन्तर्गत पर्छन् हैन। त्यस्तै गरी सीमा सुरक्षाको विषय, सीमा सुरक्षा भनेको ट्रान्स बोर्डर इस्युजहरू, ट्रान्स बोर्डर आपराधिक गतिविधिहरू हैन, सीमा अतिक्रमणका विषयहरू, मानव बेचबिखन, ओसार पसार तथा तस्करीहरूको नियन्त्रण गर्ने कुराहरू सीमा सुरक्षा अन्तर्गत पर्ने भए हैन। यसमा तपाईँहरूले भन्सारको कुरालाई पनि लेख्न सक्नुहुन्छ सीमा सुरक्षा अन्तर्गत है। त्यस्तै आर्थिक सुरक्षा अन्तर्गत औद्योगिकरण मार्फत आर्थिक उत्पादनको वृद्धि गर्ने अथवा आन्तरिक उत्पादनको वृद्धि गर्ने, व्यापार प्रवर्धन गर्ने, रोजगारी सृजना गर्ने, गरिबी न्यूनीकरण गर्ने, निर्यात प्रवर्धन, आयात प्रतिस्थापन हैन, राष्ट्रिय अर्थतन्त्रको सबलीकरण जस्ता आर्थिक सुरक्षाका विषय पनि राष्ट्रिय सुरक्षा व्यवस्थापनका क्षेत्रभित्र पर्ने भए। त्यस्तै गरी सामाजिक सुरक्षा, महिला, बालबालिका, ज्येष्ठ नागरिकहरूको सामाजिक सुरक्षा, उनीहरूको सुरक्षा, लैङ्गिक हिंसाको निवारण गर्ने, सामाजिक संरक्षण गर्ने हैन, सामाजिक समावेशीकरण एवं सामाजिक न्यायको प्रवर्धन गर्ने, यस्ता विषयहरू सामाजिक विषयहरू पनि यसमा पर्ने भए। त्यस्तै राजनीतिक सुरक्षा, यो भनेको प्रणालीको सुरक्षा हो जनरली हैन। प्रणालीको सुरक्षा भनेको के हो त? लोकतन्त्रको रक्षा गर्ने, लोकतान्त्रिक मूल्य मान्यताहरूको संरक्षण गर्ने, मानवको अधिकारको संरक्षण गर्ने हैन, न्यायपालिकाको संरक्षण गर्ने, मताधिकारको संरक्षण गर्ने, राज्यका अङ्गहरूको शक्ति सन्तुलन नियन्त्रण जस्ता विषयहरूको संरक्षण गर्ने कुराहरू राजनीतिक सुरक्षा अन्तर्गत पर्छन् है। त्यस्तै वातावरणीय सुरक्षा भनेको पछिल्लो समय त हामी एसडिजी कार्यान्वयन गरिरहेको अवस्था छ हैन। एसडिजीको लक्ष्य प्राप्तिका कुराहरू होलान्, क्लाइमेट चेन्जका हैन, तिनीहरूबाट त्यो रेसिलियन्स डेभलप गर्ने कुराहरू होलान् हैन, विश्वव्यापी उष्णता सम्बन्धी कुराहरू होलान्, ओजोन तहको विनाशलाई कम गर्ने कुराहरू होलान्, त्यस्ता कुराहरू हैन। अथवा शासनको वातावरणीय आयाम जुन छ त्यो वातावरणीय आयामको सन्दर्भमा रहेका सुरक्षाका क्षेत्रहरू यसमा पर्ने भए। त्यस्तै खाद्य सुरक्षा हैन, खाद्य सुरक्षामा व्यक्तिहरूले कम्तीमा पनि आफूलाई आवश्यक पर्ने पर्याप्त सुरक्षित पोषणयुक्त र पोषणयुक्त खाद्यान्नमाथि पहुँच कायम भएको अवस्था हुनु पर्यो भन्ने कुरा। अनि भन्नुको मतलब व्यक्तिहरू भोकबाट मुक्त हैन, उनीहरूले भोकै भोकै मर्नुपर्ने अवस्था नआओस् भन्ने कुराको सुरक्षा गर्ने काम यो राष्ट्रिय सुरक्षा व्यवस्थापनभित्र पर्छ भन्न खोजेको मात्रै हो है। त्यस्तै गरी ऊर्जा सुरक्षा, हामी पछिल्लो समय त के भनेका छौँ त भन्दाखेरि क्लिन एनर्जी फर अल हैन, एसडिजीको लक्ष्य पनि हो एउटा। त्यसो हुनाले यो ऊर्जा सुरक्षामा पनि जनरल्ली राष्ट्रिय सुरक्षा व्यवस्थापनले हेर्नुपर्छ, राष्ट्रिय सुरक्षा व्यवस्थापनको क्षेत्रभित्र पर्छ भन्न खोजेको। त्यस्तै अपराध नियन्त्रण एकदम यो पनि यसको क्षेत्रभित्रकै विषय हो। लागु औषध उत्पादन गर्ने, उपयोग गर्ने, ओसार पसार गर्ने कुराहरूलाई नियन्त्रण गर्ने, विद्युतीय अपराध नियन्त्रण गर्ने, साम्प्रदायिक द्वन्द्वको नियन्त्रण गर्ने, यस्ता विषयहरू चाहिँ के पर्छन् त राष्ट्रिय सुरक्षा व्यवस्थापनको क्षेत्रभित्र पर्छन् भन्न खोजेको, नेपालको राष्ट्रिय सुरक्षा व्यवस्थापनको क्षेत्रभित्र। अब यसको निष्कर्ष कसरी लेख्न सकिन्छ त भन्दाखेरि राष्ट्रिय सुरक्षा व्यवस्थापन भनेको एउटा एउटा क्षेत्रसँग, एउटा एउटा पक्षसँग मात्रै सम्बन्धित विषय होइन रहेछ। यो चाहिँ बहुआयामिक विषय हो। राज्यका हरेक पक्षसँग यसको प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ। राष्ट्रिय सुरक्षाको प्रभावकारी व्यवस्थापन मार्फत समृद्धि र विकासका लागि सबै पक्ष र पात्र र निकायहरूको समन्वय एवं साझा प्रयास आवश्यक छ भनेर लेख्नु पर्यो। कसरी हामीले राष्ट्रिय सुरक्षालाई बलियो बनाउने भन्ने वेबाट हामीले यसको निष्कर्ष लेख्न पर्यो है। ओके, अब 3 नम्बर प्रश्नमा जाउँ। 3 नम्बर प्रश्न हाम्रो के थियो त भन्दा संयुक्त राष्ट्रसङ्घसँग सम्बन्धित थियो, जसले के भनेको थियो भन्दा संयुक्त राष्ट्रसङ्घका उद्देश्यहरू उल्लेख गर्नुहोस् र यस्ता उद्देश्यहरू प्राप्तिमा संयुक्त राष्ट्रसङ्घ कतिको सफल भएको ठान्नुहुन्छ लेख्नुहोस् भन्ने टाइपको प्रश्न थियो। समीक्षा गर्नुहोस् भन्ने टाइपको प्रश्न थियो। त्यो प्रश्नको सन्दर्भमा सबैभन्दा पहिले हजुरहरूले के गर्नु पर्यो, अलिकति संयुक्त राष्ट्रसङ्घ भनेको के हो भन्ने कुरालाई डिफाइन गरिदिनु पर्यो। त्यसपछि यसका उद्देश्यहरू के हुन् भन्ने कुरा र उद्देश्यहरू प्राप्तिमा के छ यसको अवस्था, एउटा सबल अथवा सकारात्मक पक्ष होला के अर्को नकारात्मक पक्ष होला। जनरली हामीले समीक्षा भनेपछि पोजिटिभ नेगेटिभ दुवै आयामबाट हेर्ने गर्छौँ है। ल, त्यसरी नै हामी यसको आन्सर हेरौँ। संयुक्त राष्ट्रसङ्घ भनेको विश्वमा शान्तिको अवस्थालाई कायम राख्नका लागि 1945 अक्टोबर 24मा स्थापना भएको एउटा संस्था हो। ग्लोबल प्यारेन्टको रूपमा यसको स्थापना भएको दोस्रो विश्वयुद्धपछि भविष्यमा युद्धको विभीषिकाबाट भविष्यका पुस्ताहरूलाई बचाउनका लागि, जोगाउनका लागि र विश्वमा शान्तिको दीप प्रज्वलित गराइराख्नका लागि संयुक्त राष्ट्रसङ्घको स्थापना भएको होइन। सदस्य राष्ट्रहरूलाई अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय सुरक्षा र आर्थिक सामाजिक निष्पक्षतामा आपसी सहयोगात्मक वातावरण निर्माण गर्ने दिशामा संयुक्त राष्ट्रसङ्घ क्रियाशील रहेको छ होइन। सदस्य राष्ट्रहरूको बिचमा आपसी सम्बन्ध कायम गर्ने, उनीहरूलाई चाहिँ कुनै एउटा विषयमा होइन राष्ट्र आफैले कुनै काम गर्न सक्दैनन् भने त्यसको नेतृत्वकर्ताका रूपमा आफू प्रस्तुत हुने जस्ता कामहरू गर्नका लागि के छ त भन्दा संयुक्त राष्ट्रसङ्घ क्रियाशील रहेको अवस्थामा छ। युएनओमा हाल 193 देशहरू छन् सदस्यका रूपमा रहेका र यसको सञ्चालन र व्यवस्थापनलाई निर्देशित गर्नका लागि एउटा के छ त भन्दा यसको बडापत्र पनि रहेको छ, संयुक्त राष्ट्रसङ्घको बडापत्र पनि रहेको छ है। अब त्यसरी सञ्चालन भइरहेको छ। अब यो बडापत्रले यसका उद्देश्यहरू निर्धारण गरेको छ। यसका प्रमुख उद्देश्यहरू के छन् त भन्दाखेरि अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम राख्ने, अन्तर्राष्ट्रिय शान्ति र सुरक्षालाई कायम राख्ने एउटा प्रमुख उद्देश्य हो। त्यस्तै गरी राष्ट्रहरू बिचमा मैत्रीपूर्ण सम्बन्धको विकास गर्नु होइन, फ्रेन्डली इन्भाइरोमेन्ट तयार गर्ने राष्ट्रहरूको बिचमा होइन। त्यस्तै गरी अन्तर्राष्ट्रिय आर्थिक, सामाजिक, सांस्कृतिक र मानवीय समस्याहरूको शान्तिपूर्ण समाधान गर्नु होइन। त्यस्तै गरी मानवाधिकार एवं आधारभूत स्वतन्त्रताको सम्मान तथा प्रवर्धन गर्नु, साझा उद्देश्य प्राप्तिका लागि राज्यका क्रियाकलापहरूबीच सामञ्जस्य कायम गर्नु होइन। यसमा के छ त भन्दा जनरली सबैभन्दा पहिलो त शान्ति सुरक्षा कायम राख्ने हो विश्वभरमा अन्तर्राष्ट्रिय स्तरमा होइन। धेरै सबै देशहरूको बिचमा मैत्रीपूर्ण फ्रेन्डली रिलेसन कायम गर्ने हो। त्यसपछि विवादहरूको अथवा समस्याहरूको शान्तिपूर्ण समाधान गर्ने हो होइन। त्यसपछि मानवाधिकारको रक्षा गर्ने हो अथवा स्वतन्त्रताको रक्षा गर्ने हो। मानवाधिकार भन्दा बित्तिकै स्वतन्त्रता आइहाल्छ, त्यस हुनाले जनरली मानवाधिकारको रक्षा गर्ने कुरा हो। र त्यसपछि पार्टनरसिप फर the goals भनेर जुन एसडिजीको लक्ष्य छ नि त्यस्तै हो यसको उद्देश्य पनि होइन। साझा उद्देश्यहरू छन्, त्यसो उद्देश्य प्राप्तिका लागि सबैको बिच के गर्ने, सामञ्जस्यता कायम गर्ने भन्नु खोजेको है। याद गर्न धेरै त्यति यो हुबहु याद गर्नुपर्छ भन्ने छैन। तपाईँले सबैभन्दा पहिले शान्तिपूर्ण वातावरण निर्माण गर्ने कुरा होइन, फ्रेन्डली रिलेसन कायम गर्ने कुरा, यसो विवादको शान्तिपूर्ण समाधान गर्ने कुरा होइन, मानवाधिकारको रक्षा गर्ने कुरा र त्यसपछि तपाईँले चाहिँ साझा उद्देश्य प्राप्तिका लागि सामञ्जस्यता कायम गर्ने कुरा छ भनेर त्यो किवर्ड जस्तो बनाएर याद गर्नु भने सजिलो हुन्छ जस्तो लाग्छ है। ल, अब संयुक्त राष्ट्रसङ्घ आफ्ना उद्देश्यहरूको प्राप्तिमा कतिको सफल भएको छ त भन्ने कुराको मापन गरौँ है। संयुक्त राष्ट्रसङ्घ यसका उद्देश्यहरूको प्राप्तिमा सफल भएको कुराको मापन। संयुक्त राष्ट्रसङ्घका उल्लेखित उद्देश्यहरूको प्राप्तिका सन्दर्भमा यसलाई देखाएका दुई आयाममा विश्लेषण गर्न सकिन्छ भनेर हामीले लेखेका छौँ है। पहिलो आयाम भनेको सबलताको आयाम। सबलताको आयाम भनेको शान्ति सेनाहरूको परिचालन गर्ने, शान्ति प्रक्रियामा सहयोग गरी विश्वयुद्धको अवस्था आउन नदिनका लागि क्रियाशील रहेको छ भन्ने हामीले भन्न सकिन्छ। जस्तो उदाहरणको रूपमा हामी टिमोर लेस्टे, नेपाल, कङ्गोको पिस किपिङ प्रोसेसमा यसले सहयोग गरेको अवस्था छ, सहयोग गरेको थियो होइन। त्यस्तै गरी युद्धको सम्भावना देखिएमा मध्यस्थकर्ताको रूपमा विवाद समाधान शान्तिपूर्ण समाधान गर्दै आएको अवस्था छ। इन्डो इस्ट टिमोर डिस्प्युट होइन, इन्डोनेसियाको र पूर्वी टिमोरको विवादलाई शान्तिपूर्ण ढङ्गले के गरेको त भन्दाखेरि समाधान गरेको छ। त्यस्तै सिङ्गापुरबाट नामिबियाको इन्डिपेन्डेन्स स्वतन्त्रताको सन्दर्भमा यसले मध्यस्थकर्ताको भूमिका निभाएको छ होइन, उदाहरणको रूपमा राख्न सकिन्छ। त्यस्तै गरी समान अधिकार र आत्मनिर्णयको आधारमा राष्ट्रहरूबीच मैत्रीपूर्ण सम्बन्ध स्थापनामा जोड दिएको छ, यसमा क्रियाशील पनि छ विभिन्न राष्ट्रहरू बिचमा मैत्रीपूर्ण फ्रेन्डली इन्भाइरोमेन्ट कायम गर्नका लागि क्रियाशील पनि छ। त्यस्तै गरी आर्थिक, सामाजिक, सांस्कृतिक समस्याहरूको समाधानका लागि विभिन्न विशिष्टीकृत संस्थाहरू मार्फत काम पनि गरिरहेको अवस्था छ, होइन। आर्थिक रूपमा होला, होइन, त्यस्तै गरी सामाजिक सांस्कृतिक रूपमा होला, युनिसेफहरू, होइन, युनेस्कोहरू सामाजिक सांस्कृतिक रूपमा, होइन, त्यसपछि आर्थिक रूपमा हुनसक्छ। त्यसो हुनाले धेरै विषयमा के छ त भन्दाखेरि यसले विभिन्न विशेषीकृत संस्थाहरू माध्यमबाट कार्य गरिरहेको छ। त्यस्तै विभिन्न आधारमा हुने विभेदको अन्त्य गरी मानवाधिकारको रक्षाका लागि नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको अवस्था छ। मानवाधिकारको रक्षाको सन्दर्भमा त यसले के गर्छ, मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र नै जारी गरेको थियो। त्यो अवस्थादेखि अहिलेसम्म आएर के छ त भन्दाखेरि क्रियाशील रहिरहेको अवस्थामा छ, होइन। त्यस्तै गरी साझा भविष्यका लागि डब्लुएचओद्वारा स्वास्थ्य क्षेत्रमा युएनएचसिआरद्वारा मानवीय सहायता, होइन, कमन फ्युचरका लागि डब्लुएचओले के गरेको छ त भन्दाखेरि स्वास्थ्य क्षेत्रमा सहयोग गरिरहेको छ। त्यस्तै युएनएचसिआरले, ह्युमन राइट काउन्सिलले मानवीय सहायता शरणार्थीहरूको व्यवस्थापनको, होइन, मा काम गरिरहेको छ। त्यस्तै एसडिजीद्वारा वातावरणीय क्षेत्रमा र विश्व विकासमा विश्वव्यापी सहकार्यको नेतृत्व चाहिँ युएनले गरिरहेको अवस्था छ, होइन। यो पोजिटिभ वेबाट भयो, हाम्रो सबलता अथवा स्ट्रेन्थको आयामबाट भयो। त्यसपछि विकनेसेस अथवा दुर्बलताको आयाममा के छन् त भन्ने कुराहरू है। विवाद समाधानमा असफल भएको छ, सबै डिस्प्युटहरू यसले समाधान गरेको छैन। सिरियाको 10 वर्षदेखि सिरियामा द्वन्द्व चलिरहेको छ, गृहयुद्ध चलिरहेको छ, त्यहाँ धेरैजना त प्रभावित भइरहेका छन्, यो रोक्न असफल भएको अवस्था छ। त्यस्तै गरी शक्ति राष्ट्रको चेपुवामा पर्दा अनिर्णयको बन्दी भएको छ। भेटो अधिकारको प्रयोगले गर्दा रसिया र युक्रेन युद्धमा हस्तक्षेप पनि गर्न सकेन। रसियाले भेटोको प्रयोग गरिदियो, त्यसपछि रसिया र युक्रेनको युद्धमा संयुक्त राष्ट्रको भूमिका केही भएन। शक्ति राष्ट्रहरू जो सेक्युरिटी काउन्सिलको मुलुक छ, सेक्युरिटी काउन्सिलको मेम्बर छ, त्यसले गर्दाखेरि त्यो शक्ति राष्ट्रको चेपुवामा परेको देखिन्छ। त्यस्तै गरी आतङ्कवादले शान्ति स्थापनामा थप चुनौती सिर्जना गरेको छ र बढ्दो आतङ्कवादलाई न्यूनीकरण यसले गर्न सकेको अवस्था छैन, होइन। आइएसआइएसको कुराहरू होला, अल कायदाका कुराहरू होलान्, होइन। यसले चाहिँ संयुक्त राष्ट्रसङ्घले त्यस्ता आतङ्कवादी गतिविधिहरूलाई न्यूनीकरण गर्न सकिरहेको देखिँदैन। त्यस्तै वातावरणीय विषयमा निर्णय हुने तर कार्यान्वयन नहुने अवस्था छ। कोप गर्छ हरेक वर्ष, त्यो कोपका निर्णयहरूको पनि प्रभावकारी ढङ्गले कार्यान्वयन हुन सकेको अवस्था छैन। कार्बन ट्रेडका कुराहरू होलान् कतिपय अवस्थामा, होइन। त्यसपछि आएर ग्रिन हाउस ग्यासको इमिसनलाई कम गर्ने कुराहरू होलान्, तिनीहरूमा शक्ति राष्ट्रहरूले नै यसलाई उपेक्षा गरिरहेको जस्तो देखिन्छ, होइन। यो त्यो पक्षमा पनि त्यति सफल भएको देखिँदैन। त्यस्तै गरी विभिन्न होडबाजी तथा आणविक हात हतियारको प्रयोग र परीक्षणलाई कम गर्न सकेको छैन। उत्तर कोरिया लगायतका देशहरूले के गरिरहेका छन् त भन्दाखेरि आणविक हात हतियारको परीक्षण अहिले पनि गरिरहेका छन्, त्यसलाई कम गर्न सकेको अवस्था छैन, होइन। विभिन्न महामारी र प्रकोपहरू फैलिएका छन् र तिनको न्यूनीकरण एवं समाधानमा अपेक्षित रूपमा सफल भएको पनि छैन। महामारीको प्रकोपलाई हेर्ने हो भने के छ त भन्दा कोरोना महामारीकै समयलाई हेरौँ, होइन, त्यति बेला डब्लुएचओले सबैभन्दा पहिले एक्सन लिएन, ढिलाइ गर्यो भन्ने विभिन्न आलोचनाहरू पनि आएका थिए नि, होइन। त्यसो हुनाले प्रकोप र महामारी न्यूनीकरणमा पनि खासै प्रभावकारी भूमिका निर्वाह गर्न सकेको जस्तो देखिँदैन। यसरी अब निष्कर्षमा के भन्न सकिन्छ त भन्दाखेरि हामीले संयुक्त राष्ट्रसङ्घले आफ्नो स्थापनाको उद्देश्य अनुसार शान्ति स्थापना, मानवाधिकारको प्रवर्धन र विश्वव्यापी समस्याहरूको समाधानमा केही महत्त्वपूर्ण सफलताहरू प्राप्त गरेको छ, हामीले माथि भन्यौँ। तर संस्थागत कमजोरी, शक्ति राष्ट्रहरूबीचको विवाद र केही क्षेत्रीय समस्याहरू समाधानमा असफलताका कारण यसको प्रभावकारितामा प्रश्न पनि उठ्ने गरेको छ, होइन। संयुक्त राष्ट्रसङ्घले समय सापेक्ष सुधार गर्ने र सबै राष्ट्रहरूको समान सहभागितामा जोड दिएर आफ्ना उद्देश्यहरूलाई अझ प्रभावकारी बनाउने प्रयास गर्नु चाहिँ आवश्यक छ भनियो। हामीले के भन्यौँ त भन्दाखेरि अब सबल त केही हदसम्म छ, तर अझै पनि यसमा सुधार गर्नु आवश्यक छ भनेर हामीले ब्यालेन्स्ड वेबाट आन्सर लेख्यौँ भन्ने यहाँनिर निष्कर्षले भन्यो है त। ल, त्यसपछि हाम्रो नम्बर 4मा जाउँ। खण्ड खको नम्बर 4को आन्सर हाम्रो के थियो त भन्दा संवैधानिक विकासक्रमको बारेमा उल्लेख गर्ने र वर्तमान संविधानका प्रमुख विशेषताहरू लेख्ने भन्ने कुरा थियो। अब संवैधानिक विकासक्रमको आन्सर लेख्दा जहिले पनि कन्फ्युजन हुन्छ, कति लेख्ने, होइन, जाँचमा के के कुराहरू लेख्ने, के के कुराहरू नछुटाउने भन्ने कुराहरूको एकदम त्यो रहस हुने गर्छ। म त्यो त्यसो हुनाले यसलाई चाहिँ मैले यहाँ यसरी राखेको छु कि तपाईँहरूले चाहिँ त्यसलाई फलो गर्नु भने टाइम पनि बच्छ जस्तो लाग्छ मलाई जाँचमा लेख्दाखेरि है। ल, अब सबैभन्दा पहिले त संविधान भनेको के हो भनेर लेख्नै पर्यो। राज्यका विभिन्न निकायहरूको स्थापना गर्ने, तिनीहरूको काम, कर्तव्य र अधिकारको निर्धारण तथा शासितहरूको अधिकार सिर्जना गर्ने र शासकहरूको शक्ति एवं अधिकारको सीमाङ्कन गर्ने राज्य सञ्चालनको प्रमुख दस्तावेज नै संविधान हो। नेपालको संवैधानिक इतिहासको सुरुवात विक्रम सम्वत 2004 सालदेखि भएको हो। धेरै लामो इतिहास नभए पनि छोटो अवधिमा नै 7वटा संविधान निर्माण भइसकेका छन् है। संविधान संशोधन, न्यायिक व्याख्याको प्रक्रियाबाट संविधानको विकास गर्ने भन्दा पनि नयाँ संविधानको निर्माण नै गर्ने अवस्थाबाट गुज्रिएको नेपालको संवैधानिक विकासक्रम ध्यानअनुसार रहेको छ। अब यो भन्न खोजेको के हो त भन्दा जनरली संविधानको विकासक्रममा तिनवटा वे हुन्छन्, तिनवटा बाटा हुन्छन्। एउटा त के हुन्छ त नयाँ संविधानको निर्माण गर्ने, अर्को हुन्छ भइरहेको संविधानमा सुधार गर्ने, संशोधन गर्ने, अर्को हुन्छ न्यायिक व्याख्या गरेर त्यो संविधानले भन्न खोजेको कुरालाई थप प्रष्ट बनाउने। नेपालको सन्दर्भमा के छ त भन्दा नयाँ संविधान बनाउने, कुनै एउटा घटनाबाट प्रेरित भएर नयाँ संविधान बनाउने, नयाँ संविधान बनाइसकेपछि नयाँ संविधानले कायापलट नै गर्छ भन्ने मानसिकता छ। जनरली विकासशील र विकासोन्मुख देशहरूमा नयाँ संविधान बढी रुचाइन्छ। बढी विकसित देशहरूले अथवा एकदम मोडर्न वेबाट संविधानको विकासक्रमलाई चाहिँ लैजान सिलसिलामा के गर्छन् भन्दा बढी मात्रामा संशोधन गर्छन् अथवा न्यायिक प्रणाली एकदम राम्रो छ कुनै देशमा भने त्यस्तो अवस्थामा चाहिँ जनरली न्यायिक व्याख्याबाट पनि संविधानको विकासलाई गति दिइराखेको अवस्था हुन्छ। नेपालमा चाहिँ के छ त्यो छैन। केवल पहिलो अप्सन के त भन्दाखेरि संविधान, नयाँ संविधानको निर्माण गर्ने। ल, अब नेपालको संवैधानिक विकासक्रमलाई हेर्नुहुन्छ भने नेपाल सरकार वैधानिक कानुन 2004बाट सुरु भएको यो पहिलो संविधान हो। पद्म शमशेरले राणा शासन जोगाउन ल्याएका थिए। यो संविधान चाहिँ जनतालाई खुसी बनाउन, राणा शासन चाहिँ ठिक छ, राणा शासनको पक्षमा जनताहरूको मत बटुल्नका लागि ल्याएको संविधान थियो। यसमा संविधानवाद र लोकतन्त्रका दृष्टिकोणले यो कमजोर संविधान थियो र कार्यान्वयन पनि है। त्यस्तै गरी नेपालको अन्तरिम शासन विधान 2007 यो प्रजातन्त्र स्थापनाको धरातलमा निर्मित भएको थियो। एउटा इभेन्ट मात्रै चाहिँ हेर्दै जानुहोस् होइन, यो प्रजातन्त्र स्थापना गर्ने धरातलमा निर्माण गरिएको थियो। यसले के गरेको थियो भन्दाखेरि विधानसभाबाट संविधान निर्माण गर्ने उद्देश्यले जारी भएको थियो र लागू भएको प्रथम संविधान पनि हो यो। त्यस्तै गरी नेपाल अधिराज्यको संविधान 2015लाई हेर्नुहुन्छ भने त्यसपछि आएको विधानसभाको निर्वाचन हुन सकेन, नसकेपछि के गर्ने, राजाले घोषणा गरे नयाँ संविधान म बनाउँछु भनेर राजाले बनाए र त्यसपछि राजालाई विशेष अधिकार थियो संविधानमा, जसले गर्दा 2017मा निर्दलीय पञ्चायती व्यवस्था पनि राजाले घोषणा गरे। अब त्यसपछि 2019मा अर्को संविधान बन्यो। 2019मा बनेको संविधानले के गर्यो त राजनीतिक दलहरूमाथि नै प्रतिबन्ध लगाइदियो, नागरिक स्वतन्त्रता र अधिकारमा अङ्कुश, एकल राष्ट्रिय पहिचानको विकासमा केन्द्रित थियो होइन। यो चाहिँ के थियो, एकल राष्ट्रिय पहिचानको विकास गर्नुपर्छ भन्ने वेको भन्ने दिशाको संविधान थियो है। त्यसपछि 2047 यो लामो समयसम्म टिकेको संविधान हो, लामो समय रह्यो। त्यसपछि 2047 सालमा संविधान अर्को आयो। त्यो के थियो त भन्दाखेरि जनआन्दोलन भएको थियो नेपालमा। त्यो जनआन्दोलनले स्थापना गरेको, जनआन्दोलनबाट निश्रित भएको संविधान थियो। पुनः यसले के गर्यो त भन्दाखेरि प्रजातन्त्रलाई पुनर्स्थापना गर्यो। जनआन्दोलनले प्रजातन्त्रलाई पुनर्स्थापना गर्यो, त्यही बेसमा त्यही आधारमा चाहिँ यो संविधान बनेको थियो। यसले संवैधानिक राजतन्त्रलाई स्वीकार गरेको थियो भने केही आधारभूत विषयहरू असंशोधनीय थियो र समावेशीकरणलाई सम्बोधन यसले गरेको थिएन है, अलिकति रिजिड प्रकृतिको थियो। त्यसपछि नेपालको अन्तरिम संविधान 2063 आयो। नयाँ संविधान नबन्नेसम्म सङ्क्रमणकालीन व्यवस्थाका लागि जारी गरिएको सहमतिको दस्तावेज थियो यो। यसले नेपालमा सामाजिक सांस्कृतिक बहुलवाद र समावेशीकरण तथा राज्य संरचनाको आधार तयार गरेको थियो हैन। त्यसपछि नेपालको संविधान भनेर वर्तमान संविधान आयो। यो चाहिँ दोस्रो संविधान सभाबाट 2072 साल असोज 3 मा जारी भई, 3 हुनुपर्ने 2 भएछ, जारी भई हाल कार्यान्वयनमा रहेको अवस्था थियो है र अवस्था छ। ल, यसलाई चाहिँ यहाँनिर एडिट गर्नलाई सच्याउनु होला। ओके, ल, अब हामीले हेर्ने हो भने के छ त, यी संवैधानिक विकासक्रमलाई हेर्दाखेरि जनरल्ली एउटा एउटा इभेन्टमा एउटा एउटा कामका लागि मात्रै भएको देखिन्छ है। यसलाई निष्कर्षमा लेख्ने कुरा हो, यो तपाईँहरूले अलिकति नोट गर्ने कुरा पनि यहाँनिर मैले भनिदिएँ। अब वर्तमान संविधानका विशेषताहरू भनेर अर्को सोधेको छ। वर्तमान संविधानका विशेषताहरू लेख्दाखेरि सबैभन्दा पहिला त संविधान सभाबाट जनताका प्रतिनिधिहरूद्वारा निर्मित पहिलो संविधान हो यो हैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था यसले स्थापना गरेको छ। त्यस्तै गरी बहुदलीय प्रतिस्पर्धात्मक संसदीय शासन प्रणालीलाई स्थापित गरेको छ हैन। सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको राज्य संरचनाको व्यवस्था गरेको छ। समानुपातिक समावेशी सिद्धान्तलाई अवलम्बन गरेको छ हैन। समानुपातिक प्रतिनिधित्वलाई अवलम्बन गरेको छ। केन्द्रमा 2 सदनात्मक र प्रदेशमा 1 सदनात्मक संसद रहने व्यवस्था गरेको छ। सङ्घ र प्रदेश दुवैमा मन्त्री परिषदको सदस्य सङ्ख्यालाई तोकेको छ, यतिजना मन्त्री परिषद, यति सदस्य मन्त्री परिषद हुने भनेर। त्यस्तै एकात्मक न्याय प्रणाली छ, एकीकृत न्यायपालिका रहेको छ। त्यस्तै जनमत सङ्ग्रहको पनि व्यवस्था गरेको छ यो संविधानले। अब निष्कर्ष लेख्दाखेरि के लेख्न सकिन्छ त भन्दा 7 दशक लामो संवैधानिक इतिहास देखियो हाम्रो, तर त्यो अवधिमा 7वटै संविधान कार्यान्वयनमा आइसकेको अवस्था छ, हैन? 7वटा संविधानहरू कार्यान्वयनमा आइसकेको अवस्था छ। प्रत्येक संविधान एउटा तत्कालीन कारणलाई सम्बोधन गर्नका लागि जारी भएको देखिन्छ। कुनै एउटा तत्कालीन संविधान के अरे कुनै एउटा तत्कालीन समस्या छ, त्यो समस्या समाधान गर्नका लागि नयाँ संविधान जारी गर्ने जस्तो अभ्यास देखिन्छ, हैन? जसले गर्दा चाहिँ के छ त भन्दाखेरि यो संवैधानिक इतिहासमा धेरै संविधानहरूको सूची थपिँदै गएको देखिन्छ, हैन? विविधताको प्रतिबिम्बन गर्ने, विविधताको प्रतिबिम्बन गर्ने, हैन? त्यस्तै संविधानवाद लोकतन्त्रलाई अवलम्बन गर्नेमा त्यस्ता पक्षको व्यावहारिक कारण गर्न सकियो भने मात्रै संविधान जीवन्त र दिगो बन्न सक्छ, है। 2047 को संविधानलाई हेर्नु भने संविधान त राम्रो थियो, तर त्यो के भयो त भन्दाखेरि विविधतालाई सम्बोधन गरेन, समावेशीकरणलाई सम्बोधन गरेन, जसले गर्दाखेरि त्यो संविधान लामो समयसम्म रहन सकेन, हैन? त्यस्ता पक्षहरूलाई अवलम्बन गर्यो भने र त्यस्ता पक्षहरूको व्यावहारिक कार्यान्वयनमा जोड दिन सकियो भने के हुन्छ त संविधान जीवन्त र दिगो बन्न सक्छ। नेपालको वर्तमान संविधान पनि कार्यान्वयन प्रभावकारिता हासिल गर्नका लागि साझा प्रयासहरू गरिनु आवश्यक छ। ल, 4 नम्बर क्वेसन यति यसरी लेखेर हामीले यहाँ टुङ्ग्यायौँ। एकात्मक न्याय प्रणाली भनेको के हो भन्नुभएको छ। एकात्मक न्याय प्रणाली भनेको चाहिँ सङ्घीयतामा गए पनि न्यायिक प्रणाली चाहिँ न्यायपालिका चाहिँ सङ्घीयतामा गएको छैन भन्न खोजेको। जस्तो न्यायपालिका न्यायिक अधिकार चाहिँ सङ्घमा नै केन्द्रित छ, सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत चाहिँ सङ्घीय कार्यालयहरू हुन् भन्न खोजेको एकात्मक न्यायपालिका भनेको एकदम सरल रूपमा बुझ्नुहुन्छ भने। ल, अब त्यसपछि 5 नम्बर प्रश्न, नम्बर 5 को प्रश्न के थियो त भन्दाखेरि मानव अधिकार मानव मात्रको अधिकार हो भन्ने भनाइप्रति तपाईँ सहमत हुनुहुन्छ, हैन? र त्यसपछि नेपालमा मानव अधिकारको संरक्षण र विकासका लागि कस्तो संवैधानिक व्यवस्था छ उल्लेख गर्नुहोस्। ल, यहाँनिर हेर्नुहोस् त, मानव अधिकार मानव मात्रको अधिकार हो भन्ने कुरालाई पुष्टि गर्नुपर्नेछ, जसका लागि सबैभन्दा पहिले मानव अधिकार भनेको के हो भन्ने कुरा लेखौँ, हैन? मानव भएका कारणले प्राकृतिक र नैसर्गिक रूपमा प्राप्त हुने सम्पूर्ण अधिकार नै मानव अधिकार हो। नैसर्गिक भनेको जन्मसिद्ध अधिकार, जन्मिएपछि प्राप्त हुने, हैन? मानव अधिकार प्रत्येक व्यक्तिलाई व्यक्तिको जीवन, स्वतन्त्रता, समानता र मर्यादाको आधारमा बिना कुनै भेदभाव प्राप्त हुनुपर्ने मान्यता रहन्छ। मानव अधिकारको परिभाषा गर्ने क्रममा के भनेको छ त भन्दाखेरि मानव अधिकारको परिभाषा गर्ने क्रममा मानव अधिकार आयोग ऐन 2068 ले भनेको शब्दहरू यहाँनिर राखेको छ। जीवन, स्वतन्त्रता, समानता र मर्यादासँग सम्बन्धित हुन्छन् भनेर भनेको छ है। मानव अधिकार मानव मात्रको अधिकार हो भनेर पुष्टि गर्नु छ। त्यसका लागि हामीले सबैभन्दा पहिला मानव अधिकार मानव मात्रको अधिकार हो भन्ने कुरालाई क्वेसनले जे भनेको छ त्यही कुरा यहाँ लेख्यौँ। त्यसपछि मानव अधिकारमा देखाएका विशेषताहरू सन्निहित हुन्छन्। एउटा छ सर्वव्यापकता र अहरणीयता, हैन? यो विश्वव्यापी हुन्छ, विश्वभर लागू हुन्छ तथा हरण गर्न मिल्दैन। त्यस्तै गरी अविभाज्य एवं अन्तर्निहित भनेको कुनै एक मात्र अधिकार मानव अधिकार होइन, सबै अधिकारको समग्रता चाहिँ के हो त मानव अधिकार हो। एउटा अधिकार अर्को अधिकारसँग अन्तर्निहित हुन्छ, अविभाज्य हुन्छ, बाँडेर टुक्रा टुक्रा गर्न मिल्दैन मानव अधिकारलाई भन्न खोजेको। एकरूपता भनेको समान रूपमा प्राप्त हुन्छन्। आज नेपालमा मानव अधिकार एक प्रकृतिको, भारतमा गएपछि अर्कै प्रकृतिको हुँदैन, जताततै एकरूपता हुन्छ मानव अधिकारको भन्न खोजेको। विभेदरहितता भनेको मानव अधिकारको प्रयोगमा र प्रचलनमा विभेद गर्न, भेदभाव गर्न पाइँदैन भनेको। स्वतन्त्रता, समानता र मर्यादा भनेको यो चाहिँ इक्वालिटी, भ्यालु र फ्रिडमको रक्षा गर्ने विषय हुन् मानव अधिकार भन्नेको कुरा। त्यसपछि कानुनद्वारा संरक्षित हुन्छ, अन्तर्राष्ट्रिय कानुनले स्थापित गर्छ र राष्ट्रिय कानुनले यसलाई संरक्षण गर्छ। त्यस्तै गरी मानव मात्रको आत्मसम्मान, ह्युमन डिग्निटी कायम गर्ने माध्यम अथवा बाटो भनेकै मानव अधिकार हो। यसरी हेर्दा उल्लिखित विशेषताहरूका आधारमा मानव अधिकार केवल मानव जातिको रक्षा गर्ने, विकास गर्ने तथा संरक्षण गर्ने उद्देश्य राख्दछ अथवा त्यसका लागि मानव अधिकार चाहिँ यस्तो विषय हो भन्ने देखिन्छ। यसले गर्दा मानव अधिकार केवल मानव मात्रैको अधिकार हो भन्ने तथ्यसँग म सहमत छु भनेर यसरी लेख्नु पर्यो अथवा पुष्टि गरेको कुरा हो, हैन? त्यसपछि अब दोस्रो पाटो हामीलाई संवैधानिक व्यवस्था के छ भनेर सोधेको छ, हैन? संवैधानिक व्यवस्था के छ भन्दाखेरि संवैधानिक व्यवस्थाको सन्दर्भमा हेर्नुहुन्छ भने सबैभन्दा पहिले प्रस्तावनामा मानव अधिकार र मौलिक अधिकारप्रति प्रतिबद्ध संविधान भनेर यो संविधान मानव अधिकार मौलिक अधिकारप्रति प्रतिबद्ध भन्ने टाइपको कुरा गरेको छ त्यहाँ, हैन, प्रस्तावनामा। त्यस्तै गरी नागरिक राजनीतिक अधिकार एवं आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितका विभिन्न 31वटा मौलिक हकहरूको व्यवस्था गरेको छ भाग 3 मा, हैन।
यो मौलिक हककै रूपमा स्थापित गरेको छ। त्यहाँ धेरै मानवाधिकारका विषयहरू समावेश भएका छन्। त्यस्तै गरी मौलिक अधिकार अथवा मौलिक हक, मानवाधिकारको हक मौलिक हकमै समावेश गरिसकेपछि त होइन, मानवाधिकारको कुराहरू त्यहाँ चाहिँ तिनीहरूको हनन हरण र हस्तक्षेप भयो भने संवैधानिक उपचार हुने भन्ने व्यवस्था पनि गरेको छ है। त्यस्तै गरी के छ त भन्दाखेरि मानवाधिकार र मौलिक हकका मूल्य र मान्यताको आत्मसात र संरक्षण गर्नु राज्यको राजनीतिक उद्देश्य भनेर धारा 50 मा उल्लेख गरेको छ है। त्यस्तै गरी तपाईँले हेर्नुहुन्छ भने मानवाधिकारको संरक्षण र सम्वर्धन गर्दै विधिको शासन कायम गर्ने भनेर धारा 51 ख मा उल्लेख गरेको छ होइन, राजनीतिक व्यवस्था, राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीतिमा। त्यस्तै गरी मौलिक हक तथा मानवाधिकारको संरक्षण सम्वर्धन गर्नु राज्यको दायित्व भनेको छ है। माथि राजनीतिक उद्देश्य भयो, राज्यको दायित्व अन्तर्गत मानवाधिकारलाई र मौलिक हकलाई पनि समावेश गरेको छ होइन। त्यसपछि राष्ट्रिय मानवाधिकारका गठन, काम, कर्तव्य र अधिकार उल्लेख गरेपछि गरेर के गरेको छ त भन्दा भाग 25 मा राष्ट्रिय मानवाधिकार आयोग भनेर व्यवस्था गरेको छ। ओके, अब यसको निष्कर्ष लेख्दाखेरि मानवीय अस्तित्वको रक्षाका लागि मानवाधिकार अत्यावश्यक हुन्छ। संवैधानिक रूपमा मानवाधिकारको संरक्षण, सम्वर्धन र विकासका लागि व्यवस्थाहरू गरिएका छन्। गरिए पनि ती व्यवस्थाहरूलाई व्यावहारिक रूपमा नै कार्यान्वयन गर्नु के छ त चुनौतीपूर्ण छ हैन। यस्ता चुनौतीहरूको यथोचित सम्बोधन गरी मानवाधिकारको रक्षाका लागि राज्य, राज्य इतर पक्ष र मानव सबैको साझा प्रयास आवश्यक छ भन्ने कुरा हो हैन। ल, अब अर्को क्वेसन छ 6 नम्बर क्वेसन। 6 नम्बर क्वेसनमा के भनेको थियो भन्दा सार्वजनिक सेवाको अवधारणा उल्लेख गर्दै सार्वजनिक सेवाका विशेषताहरूको सम्बन्धमा प्रकाश पार्नुहोस्। सजिलो प्रश्न छ हैन, जनरल धेरै पटक सोधिने नर्मल प्रश्न हो। अब अवधारणा लेख्दाखेरि मैले अघि भनिसकेँ, अवधारणा भनेको केवल विकासक्रम मात्रै होइन, यसमा धेरै कुराहरू हुन्छन् भनेर। सरकार स्वयंले वा निजी तथा गैर सरकारी क्षेत्र मार्फत आम नागरिकका लागि उत्पादन तथा वितरण गरिने सम्पूर्ण सेवाहरू सार्वजनिक सेवा हुन्, जसमा के हुन्छ, सार्वजनिक हित अन्तर्निहित हुन्छ। सरकार आफैले प्रवाह नगरे पनि गुणस्तरीय सार्वजनिक सेवा सबै नागरिकहरूले सहज र सरल रूपमा प्राप्त गरेका छन् भन्ने कुराको सुनिश्चितता सरकारले गर्नुपर्छ। त्यही भनेर नै सरकार स्वयंले, निजी क्षेत्रले, गैर सरकारी संस्था जसले पनि गर्न सक्छ भनेर भनेको हो है। राज्यको स्थापना नै तीनटा कामका लागि नियमन, विकास निर्माण र सेवा प्रवाहका लागि भएको थियो, जसले गर्दा राज्यको उत्पत्ति सँगसँगै कुनै न कुनै रूपमा सार्वजनिक सेवाको पनि सुरुवात भएको मानिन्छ। सन् 1980को दशकपछि मात्रै सार्वजनिक सेवालाई जनमुखी र नागरिक केन्द्रित बनाउने अभियान सुरु भएको मानिन्छ थियो। थ्याचरिजम बेलायतमा थ्याचरवाद र रेगनिजम अमेरिकामा रेगनवाद, रेगनोमिक्स भनिन्छ पछिल्लो समय रेगनवादसँगै सुरु भएको नागरिक बडापत्र, एनपिएम न्यू पब्लिक म्यानेजमेन्ट भनेको गुड गभर्नेन्स, एनपिएस, एनपिजी लगायतका अवधारणाहरूको विकासद्वारा सार्वजनिक सेवाको सुधार क्रमिक रूपमा हुँदै आएको पाइन्छ हैन। त्यसरी क्रमिक रूपमा सार्वजनिक सेवाको सुधार हुँदै आएको देखिन्छ अथवा पाइन्छ भनेर भनियो। पछिल्लो समय राज्य र राज्यइतरका सबै संरचनाहरूका अङ्गहरू कुनै न कुनै रूपमा सेवाको उत्पादन, वितरण वा नियमनमा संलग्न हुने गरेका छन् भनेर यहाँनिर हामीले भन्यौँ है। ल, यसपछि यसका विशेषताहरू, अवधारणा हामीले यतिमा सक्यौँ र यसका विशेषताहरू हेरौँ है त। विशेषताहरूमा जनरली लेख्दाखेरि निरन्तर हुन्छ, गतिशील हुन्छ, बहुआयामिक हुन्छ हैन, सरकार र नागरिक बिचको सम्बन्ध सेतु हो जस्ता कुराहरू जनरली लेख्न सकिन्छ। त्यो लेख्दाखेरि सार्वजनिक सेवाको विशेषतालाई त्यति ठ्याक्कै यही हो भनेर भन्न पनि अलिक गाह्रो गाह्रो जस्तो हुन्छ। त्यसो हुनाले यहाँ चाहिँ मैले अलिकति स्पेसिफिक भएर यसका विशेषताहरू राख्ने कोसिस गरेको छु है। सार्वजनिक सेवा के हुन्छ, कानुनद्वारा परिभाषित हुन्छ, पोलिटिकल्ली डिफाइन्ड हुन्छ है। सार्वजनिक कोषबाट स्रोत बेहोरिन्छ, रिसोर्स थ्रु पब्लिक पर्स। त्यस्तै गरी राजनीतिक रूपले परिभाषित लक्ष्यहरू हुन्छन्, पोलिटिकल्ली डिफाइन्ड गोल्सहरू हुन्छन् यसका हैन। कसरी भन्नु होला, पोलिटिकली डिफाइन्ड गोल्स कसरी हुन्छन् त सार्वजनिक सेवाका भन्नु होला, यो त तटस्थ हुन्छ, अर्को एउटा कुरा पनि आउँछ हैन, न्युट्रल हुन्छ, यो विशेषता हो त्यसको। त्यो पोलिटिकली डिफाइन्ड गोल्स कसरी हुन्छन् त भन्दाखेरि जति बेला राजनीतिक दलहरू इलेक्सनमा जान्छन् त्यति बेला उनीहरूले आफ्नो इलेक्सन मेनिफेस्टोमा के गरेका हुन्छन्, केही न केही प्रतिबद्धताहरू गरेका हुन्छन्। त्यो प्रतिबद्धता त्यति बेला सार्वजनिक सेवाको अङ्ग बन्छ जति बेला त्यो राजनीतिक दल चाहिँ निर्वाचनबाट सेलेक्ट भएर, निर्वाचनबाट चुनिएर छानिएर के हुन्छ, सरकारको अथवा सत्ताको कुनै एउटा लेभलमा पुग्छ हैन, सत्तामा पुग्छ। त्यति बेला सत्तामा पुगिसकेपछि उसले कार्यान्वयन गर्ने भनेकै आफ्नो इलेक्सन मेनिफेस्टोलाई हो, होइन, चुनावी घोषणापत्रलाई हो। त्यसो हुनाले राजनीतिक रूपमा यसको लक्ष्य चाहिँ परिभाषित हुन्छ भन्न खोजेको। त्यस्तै गरी सार्वजनिक वस्तु प्रकृतिको, पब्लिक गुड्स नेचरको हुन्छ, सबैको समान हक लाग्ने भनेको कमन पुल हो भन्न खोजेको है। कमन पुल भनेको कमन पुल भन्ने विषय हो, होइन। त्यस्तै गरी एकाधिकारवाद प्रकृतिको, मोनोपोली इन नेचर हुन्छ। यो अर्को निकायले प्रदान गर्न मिल्दैन कि सार्वजनिक सेवा, सरकारले अथवा सरकारको मातहतका निकायहरूले अथवा सरकारले कसैलाई इजाजत दिन्छ भने त्यस्तो निकाय निजी क्षेत्र अथवा कुनै गैर सरकारी संस्थाले गर्न मिल्छ। जस्तो नागरिकता प्रदान गर्नका लागि छुट्टै जिल्ला प्रशासन कार्यालयभन्दा अलगै अलगै कार्यालयहरू खोल्न मिल्दैन, होइन, भन्न खोजेको त्यस्तो एकाधिकारवाद हुन्छ, मोनोपोली हुन्छ सरकारको कार्य सम्पादनमा। सकारात्मक र नकारात्मक बाह्य असर, एक्सटर्नालिटिजहरू यसको पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ भन्न खोजेको। त्यस्तै गरी उपयोगको बारम्बारता, फ्रिक्वेन्सी, फ्रिक्वेन्ट युज गरिराख्नुपर्छ, केवल एकपटक युज गर्यो सक्यो भन्ने हुँदैन। र फ्रन्ट लाइनरको डिस्क्रिसनरीमा आधारित हुन्छ, अगाडि बस्ने झ्यालमा बस्ने मान्छेले जे भन्छ त्यो कुरामा मान्नुपर्ने प्रकृतिको हुन्छ सार्वजनिक सेवा है। पूर्वानुमान योग्य भनेको कहिले कुन सेवा लिने भन्ने कुरा पूर्वानुमान योग्य हुन्छ। विदेश जानु अगाडि पासपोर्ट लिने भन्ने कुरा, होइन, 16 वर्ष पुगेपछि नागरिकता लिने भन्ने कुरा पूर्वानुमान योग्य हुन्छ, होइन। नागरिक हित एवं कल्याणका लागि प्रदान गरिन्छ र नागरिक जीवनसँग सम्बन्धित हुन्छ, होइन। नागरिक हित प्रवर्धन गर्नका लागि, त्यसपछि आएर नागरिकको के हुन्छ त भन्दाखेरि जीवनसँग सम्बन्धित पनि हुन्छ भन्ने कुरा हो। त्यस्तै गरी निःशुल्क वा कम शुल्कयुक्त हुन्छ, अथवा निःशुल्क हुन्छ, कम शुल्कयुक्त हुन्छ, अथवा के हुन्छ त सार्वजनिक उत्तरदायित्व यसमा रहन्छ, फ्री अर लिमिटेड कस्ट, अथवा के हुन्छ त भन्दाखेरि यसमा पब्लिक अकाउन्टेबिलिटी रहन्छ भन्न खोजेको है। त्यस्तै गरी अर्को के छ त भन्दा सार्वजनिक सेवा नागरिकको अधिकार र सरकारको दायित्वको विषय हो। यसले सरकार र नागरिकहरू बिचमा के गर्छ, सम्बन्ध स्थापित गरिदिन्छ। सार्वजनिक सेवाको प्रभावकारिताका आधारमा सरकारको कार्य सम्पादन समेत मापन गर्न सकिन्छ। सार्वजनिक सेवाको अवधारणा र विशेषताहरूका आधारमा यसको प्रभावकारिता अभिवृद्धि गर्दै आम नागरिकमा सुशासनको अनुभूति दिलाउनु आवश्यक छ भनेर यसरी चाहिँ हामीले के गर्न सकिन्छ त यसलाई इन्ड गर्न सकिन्छ। ओके, के भन्नुभएको छ एकछिन ल हेर्छु। सनसाइन लज भनेको के हो भन्नुभएको? यस्तो सनसाइन लज भनेको चाहिँ सरकारले कुनै नीति अथवा कानुन निर्माण गर्दाखेरि नागरिकहरूलाई, सरकारवालाहरूलाई अथवा सम्बन्धित पक्षहरूलाई खुला रूपमा आह्वान गर्ने र त्यो खुला छलफल गर्ने, खुला रूपमा के गर्ने त भन्दाखेरि ओपन डिस्कसनहरू गर्ने अथवा के हुन्छ त भन्दा मिटिङहरू गर्ने, त्यस्तोबाट के गर्ने कुनै इनपुट लिने र त्यसपछि त्यसलाई नीतिमा इन्कर्पोरेट गर्ने त्यस्तो लजलाई भन्छन् सनसाइन लज। भनेको पारदर्शिता प्रवर्धन गर्ने कुरा हो, सूचनाको हक र पारदर्शिता प्रवर्धन गर्ने कुरा हो। थ्याचरिजम र रेगनिजम भनेको ओके के भयो त भन्दा सन् 1981 82तिर, 1980 पछि चाहिँ 1980मा के भयो त बेलायतमा थ्याचर प्रधानमन्त्री भएर आए। त्यसपछि प्रधानमन्त्री भइसकेपछि त्यति बेला बेलायतमा के थियो त एकदम धेरै ओभर साइज्ड के अरे सरकारी कार्यालयहरू थिए, तर तिनीहरूको एकदम धेरै कर्मचारीहरू त्यसमा थिए र तिनीहरूले के थिए त भन्दाखेरि आफ्नो कार्य प्रभावकारी ढङ्गले सम्पादन गर्न सकिरहेको अवस्था थिएन, होइन। अनि त्यसपछि तिनीहरूले त्यो आफ्नो कार्य सम्पादन गर्न नसकिरहेको अवस्थामा किन यस्तो भइरहेको छ भन्ने कुराको खोजी गर्दै जाँदा थ्याचरले के गरे त भन्दाखेरि एउटा the next step agency भन्ने मान्यता अगाडि सारे। The next step agency भन्ने मान्यता चाहिँ 1982को हो। त्योभन्दा अगाडि नेक्स्ट स्टेप आउनलाई त फर्स्ट स्टेप हुनु पऱ्यो नि त, होइन। फर्स्ट स्टेप चाहिँ के भयो त भन्दाखेरि बेलायतमा जति पनि सरकारी कार्यालयहरू छन् तिनीहरूलाई एउटा टार्गेट दिने, त्यो 2 वर्षमा त्यो टार्गेट जति सरकारी कार्यालयहरू नि मिट गर्छन् तिनीहरू चाहिँ सरकारी कार्यालय रहन्छन् र बाँकी जसले मिट गर्दैन तिनीहरूलाई चाहिँ पब्लिक एन्टिटीमा रूपान्तरण गर्ने अथवा सार्वजनिक संस्थानमा यिनीहरूलाई रूपान्तरण गर्ने भन्ने एउटा लक्ष्य राखियो अथवा एउटा टार्गेट दियो। पछि कति धेरै जसो निकायहरूले त्यसरी टार्गेट मिट गर्न सकेनन् र त्यसपछि त्यहाँ कर्मचारीहरूको कटौती गरियो। तर इफिसियन्सी 1997मा आउँदाखेरि चाहिँ कर्मचारीहरू धेरै कटौती भयो तर इफिसियन्सी चाहिँ धेरै बढ्यो, त्यसलाई थ्याचरवाद भन्छन्, थ्याचरिजम भनेको त्यो। रेगनिजम भनेको चाहिँ जनरल्ली निजीकरण र उदारवादको विषयसँग बढी नजिक छ। यसले के भनेको हो त भन्दाखेरि सार्वजनिक सेवा प्रवाहमा केवल सरकार मात्रै एक्लो नायक हुन सक्दैन, निजीकरणलाई पनि जोड दिनुपर्छ अथवा उदारीकरणलाई पनि जोड दिनुपर्छ भन्ने रेगनवाद हो। यो अमेरिकामा आएको, 1980कै दशकमा आएको, होइन? मैले तपाईँलाई त्यही भनेको, पब्लिक सर्भिसको फिचर्समा एकरूपता, पहुँचता, नो डिस्क्रिमिनेसन पनि इन्क्लुड गर्न मिल्छ नि भन्नुभएको। त्यो एकदम जनरल कुराहरू भयो कि होइन, मिल्छ नमिल्ने होइन, त्यो एकदम जनरल कुराहरू भयो, त्यो जहाँ पनि लेख्न मिल्ने टाइपको कुराहरू भयो। अलि स्पेसिफिक हो कि यो चाहिँ स्पेसिफिक भन्न खोजेको, लेख्न मिल्छ नमिल्ने चाहिँ होइन, यो अलिकति स्पेसिफिक होस् भनेर तपाईँहरूलाई लेखेको। यहाँ बिट डिफ्रेन्ट नै छ, लेख्न नमिल्ने भन्ने त होइन, लेख्न मिल्छ है त। राज्य इतर भनेको राज्य बाहेक भनेको है, इतर भनेको बाहेक। ल अब 7 नम्बर प्रश्नमा जाउँ। 7 नम्बर प्रश्नमा के थियो त भन्दाखेरि सार्वजनिक कोष व्यवस्थापनमा जोखिमहरू के हुन्छन्, कस्ता जोखिमहरू रहन्छन्, सार्वजनिक कोष व्यवस्थापनका जोखिमहरूको पहिचान गर्दै यस्ता जोखिमहरूको सम्बोधनका लागि सदाचार र नैतिकताको भूमिका कस्तो रहनु पर्ला लेख्नुहोस्। ल अब सार्वजनिक कोष भनेको के हो त? कानुनद्वारा स्थापित तथा सरकारले आम नागरिकलाई वस्तु तथा सेवा उपलब्ध गराउनका लागि व्यवस्था गरेको कोष नै सार्वजनिक कोष हो भने त्यस्तो कोषमा सरकारले सङ्कलन गरेको राजस्व जम्मा गर्ने वा आम्दानी बाँध्ने, हैन, सरकारले गर्ने खर्चको लेखाङ्कन गर्ने, प्रतिवेदन गर्ने, लेखा परीक्षण गर्ने गराउने सम्पूर्ण कार्यहरूको समग्रतालाई सार्वजनिक कोषको व्यवस्थापन भनिन्छ, हैन, सार्वजनिक कोषको व्यवस्थापन भनेर भनिन्छ त्यसलाई। सार्वजनिक कोषलाई केवल सार्वजनिक हितको प्रवर्धनका लागि उपयोग गरिनु पर्दछ। सार्वजनिक कोष जहाँ पाए त्यहीँ खर्च गर्नु हुँदैन, जहाँ पाए त्यहीँ यसलाई चाहिँ खर्च गर्नु हुँदैन। सार्वजनिक कोष चाहिँ त्यति बेला मात्रै खर्च गर्ने, त्यति बेला युज गर्ने हो जति बेला सार्वजनिक हित प्रवर्धन गर्न सकिन्छ भन्ने कुरा है। किन त भन्दाखेरि सार्वजनिक कोषका मालिक को हुन् त? जनता हुन्। सार्वजनिक कोष भनेको जनताबाट सङ्कलन गरेको रकमको कोष त हो, हैन। जनता त्यसका मालिक भएका हुनाले हैन, जनता त्यसका मालिक हुन्, जसले गर्दा के हो त भन्दाखेरि प्रशासनिक पदाधिकारीहरू जो एजेन्ट छन् काम गर्ने, तिनीहरू चाहिँ सार्वजनिक कोषको व्यवस्थापनमा सदैव जोखिम रहेका हुन्छन्। सार्वजनिक कोषको व्यवस्थापनमा सदैव जोखिम कसरी हुन्छ त भन्दाखेरि पैसा एउटाको हो, खर्च अर्कोले गर्छ। कोषको मालिक चाहिँ जनताहरू हुन्, त्यसको खर्च गर्ने चाहिँ अर्कै व्यक्तिहरू हुन् कि। त्यसो हुनाले जहिले पनि के हुन्छ त सार्वजनिक कोषमा जोखिम रहन्छ नै रहन्छ। एउटा मान्छेको पैसा अर्कोले पायो भने त जसरी नै खर्च गर्न सक्छ नि त, हैन। त्यसो हुनाले जोखिम जहिले पनि यस्तो रिस्कहरू रहन्छन् कोष व्यवस्थापनमा भन्न खोजेको। अब नेपालको अथवा कुनै पनि देशको सार्वजनिक कोष व्यवस्थापनमा रहेका के जोखिमहरू हुन्छन् त? जोखिमहरू राजनीतिक हुन सक्छन् एउटा। अर्को के राजनीतिक हो त भन्दाखेरि राजनीतिक जोखिम के हो त भन्दा राजनीतिक स्वार्थपूर्तिका लागि अनावश्यक खर्च, पोर्क ब्यारेलिङ हुनसक्छ। आफ्नो क्षेत्र अथवा आफ्नो निकाय आफूसँग नजिक भएको कुनै पक्ष छ भने त्यसका लागि बढी खर्च विनियोजन गरिदिने अथवा बढी खर्च गरिदिने, त्यसलाई भनिन्छ पोर्क ब्यारेलिङ, हैन। स्वार्थपूर्तिको माध्यम बनाउने, राजनीतिक स्वार्थपूर्तिको माध्यमका रूपमा सार्वजनिक कोषको उपयोग गर्ने। अर्को हुन्छ सार्वजनिक स्रोतको प्रयोग र परिचालनमा कमन पुल प्रब्लमको सिर्जना। कमन पुल भनेको कमन गुड्स भनेको हो। सार्वजनिक कोष भनेको सबैको साझा के हो त सम्पत्ति हो, कमन पुल हो, हैन। अब त्यो कमन पुलमा सबैको साझा पहुँच हुन्छ, यद्यपि त्यो साझा पहुँच हुँदाखेरि कुनै एक ठाउँमा लगेर एउटा त्यो बाँडिदियो भने अर्को ठाउँको व्यक्तिलाई नपुग्न सक्छ। त्यस्ता एक्सटर्नालिटिजहरू अथवा स्पिल्स आउटहरू देखिन सक्छन् सार्वजनिक स्रोतको प्रयोग र परिचालनमा राजनीतिक कारणले भन्न खोजेको है। त्यस्तै गरी अर्को प्रशासनिक जोखिम हुनसक्छ। प्रशासनिक जोखिम के त? भ्रष्टाचार र अनियमितता हुनसक्छ, हैन। कमजोर प्रशासनिक क्षमताका कारण वित्त नीतिको कमजोर कार्यान्वयन हुनसक्छ अथवा कार्यान्वयन न्यून प्रभावकारी ढङ्गले हुनसक्छ, हैन। आयोजना व्यवस्थापन र निर्णय निर्माणमा ढिलाइ हुनसक्छ, प्रशासनिक जोखिम। त्यस्तै आर्थिक जोखिम। आर्थिक जोखिममा जनरली दुईटा जोखिम हुन्छन्, एउटा फिस्कल रिस्क र अर्को फिड्युसियरी रिस्क। फिस्कल रिस्क भनेको के हो त? वित्तसँग सम्बन्धित राजस्व कमी हुने, खर्च बढ्ने, ऋणको भार बढ्ने जस्ता कुराहरू, अथवा बजेट विनियोजन बढी हुने र खर्च कम हुने, अथवा खर्च बढी हुने। कसरी त? गैर बजेटरी खर्च बढी हुने, हैन, बजेट चाहिँ कम देखिने तर खर्च धेरै अनौपचारिक रूपमा खर्च हुने, त्यस्तो अवस्था पनि रहन सक्छ फिस्कल रिस्कहरू। फिड्युसियरी रिस्क भनेको विश्वसनीयताको रिस्क हो। जनरली विश्वसनीयता, सरकारी खर्चमा विश्वसनीयता हुन नसक्नु, खर्चमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनु, हैन, स्रोतलाई निष्क्रिय वा खर्च नगरी राख्नु अथवा न्यून पारदर्शिता हुनु जस्ता फिड्युसियरी रिस्कहरू हुन सक्छन्। जस्तै गरी खर्च धेरै र उपलब्धि न्यून हुने अवस्था पनि रहन सक्छ।
पोर्क ब्यारेलिङ भनेको धेरै ठाउँमा युज गर्न मिल्छ है। जनरली राजनीतिक स्वार्थपूर्तिका लागि स्रोत साधनको दुरुपयोग भयो भने त्यसलाई पोर्क ब्यारेलिङ भन्ने हो। एकदम सजिलो भाषामा सबैले बुझ्नुहुन्छ, सुन्नुहुन्छ भने। त्यस्तै त्यो धेरै ठाउँमा युज गर्न मिल्छ। कमन पुल भनेको चाहिँ जसको यस्तो हो, कमन पुल प्रब्लममा स्रोत साधन सीमित हुन्छ, त्यसको प्रयोगकर्ता अधिक हुन्छन् भने त्यस्तो अवस्थामा चाहिँ के हो त भन्दाखेरि कमन पुल प्रब्लम युज गर्न मिल्छ। ह्युमन राइटवाला क्वेसनको वर्ल्ड प्रोस्पेरिटीसँग रिलेसन गर्न मिल्छ सुरजजी, मिल्छ, गर्न मिल्छ, प्रोस्पेरिटीसँग रिलेट गर्न मिल्छ है, प्रोस्पेरिटीसँग रिलेट गर्न मिल्छ। मैले चाहिँ तपाईँलाई त्यो विशेषताको आधारमा मात्रै भनिदिएको। ल, अर्को रिस्क के हुन्छ भन्दा सप्लाई चेनमा समस्या हुन जान्छ कि। सप्लाई चेनमा कसरी समस्या हुन्छ त भन्दाखेरि सप्लाई अफ मनी, मुद्रा प्रदाय बजारमा व्यवस्थापन नहुन सक्छ, लिक्विडिटी तरलता व्यवस्थापन नहुन सक्छ, इन्फ्लेसन त्यसको सन्तुलन बिग्रिन सक्छ बजारमा, होइन। त्यस्तै गरी के हुन्छ, वस्तु तथा सेवाको आपूर्तिमा पनि समस्या देखिन सक्छ, जसले गर्दाखेरि के हुन्छ त सार्वजनिक कोषको वस्तु तथा सेवा भनेको यहाँ जनरली पब्लिक गुड्स भनेको है, पब्लिक गुड्स भनेको कमन पुल भनेको होइन, वस्तु तथा सेवाको आपूर्तिमा समस्या देखिन सक्छ। त्यस्तै गरी सार्वजनिक कोषको व्यवस्थापनमा देखिन सक्ने उल्लिखित जोखिमहरूको सम्बोधनका लागि सदाचार र नैतिकताको भूमिका कस्तो हुन्छ भनेर सोधेको थियो र भूमिका देहानुसारको पक्षमा हुन्छ भन्ने कुरा यसरी लेख्नुहुन्छ। साझा स्रोतको साझा र सार्वजनिक हित अभिवृद्धिका लागि परिचालन गर्ने, कमन पुलको परिचालन के गर्ने, साझा हितका लागि गर्ने, अनावश्यक खर्चको कटौती गर्ने, बिना कामका खर्चहरू नगर्ने, त्यस्तै गरी सार्वजनिक कोषको दुरुपयोग हुन नदिने, होइन। सार्वजनिक कोषको के हो त, दुरुपयोग हुन दिनु भएन, दुरुपयोग हुन नदिने। त्यस्तै गरी के छ त भन्दाखेरि प्रचलित ऐन कानुन बमोजिम प्राप्त हुने राजस्व लगायत अन्य रकमहरूमा हुने चुहावट जुन हुन्छ त्यो चुहावटलाई कम गर्ने। त्यस्तै गरी कार्यक्रमहरू समयमै सम्पन्न गर्न तथा समग्र आयोजना व्यवस्थापनलाई निर्धारित क्युक्युटिसी सिटी क्युक्युसी र टी यसमा सम्पन्न गरी प्रोजेक्ट गुड गभर्नेन्स कायम गर्ने, आयोजना सुशासन पनि कायम गर्नु पर्यो, होइन। खर्च व्यवस्थापन र राजस्व सङ्कलनमा प्रभावकारिता हासिल गर्ने, सरकारप्रतिको ट्रस्ट बिल्डअप गर्ने, राजस्व के अरे सरी राजस्व भनेपछि जनविश्वास आर्जन गर्ने, मौद्रिक सन्तुलन कायम गरी लगानी मैत्री वातावरण निर्माण गर्नु, होइन। लगानी मैत्री वातावरणलाई निर्माण गर्न पनि आवश्यक हुन्छ सदाचार र नैतिकता। अब यसलाई इन्ड गर्दाखेरि कसरी गर्ने त भन्दा सार्वजनिक कोषको सदुपयोगयुक्त व्यवस्थापनका लागि सदाचार र नैतिकताको महत्त्वपूर्ण भूमिका अथवा स्थान रहेको हुन्छ। कोष व्यवस्थापनमा रहेका विभिन्न जोखिमहरूको उपयुक्त तरिकाले सम्बोधन गर्दै सदाचार र नैतिकतायुक्त प्रशासन तन्त्रको स्थापना गरिनु आवश्यक छ भनेर यसरी इन्ड गर्न सकिन्छ। ल, त्यसपछि अर्को थियो हाम्रो 8 नम्बर क्वेसन। 8 नम्बर क्वेसनमा के थियो त भन्दाखेरि आधुनिक राज्य प्रणालीमा कर्मचारी तन्त्रको विकल्प खोजी हुन थालेको हो भने कर्मचारी तन्त्रको विकल्प के हुन सक्ला, आफ्नो विचार प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न थियो। ल, अब यसलाई कसरी लेख्ने त? ल, सबैभन्दा पहिला त कर्मचारी तन्त्र भनेको के हो भनेर डिफाइन गर्नु पर्यो। प्रशासनिक कार्य सम्पादनका लागि विभिन्न एकाइ तथा कर्मचारीहरू बीचमा समन्वयात्मक ढङ्गले कार्य गर्ने विशिष्ट स्वरूपको सङ्गठन नै कर्मचारी तन्त्र हो, हैन। यो लक्ष्य एवं उद्देश्यको प्राप्तिका लागि संरचना, स्ट्रक्चर, कर्मचारी, जनशक्ति, हैन, प्रविधि र कार्यविधिको समन्वय मार्फत कार्य सम्पादन गर्ने कार्यको समग्रता हो। म्याक्स वेबरले सर्वप्रथम योग्यता प्रणालीमा आधारित निष्पक्ष जस्ता कर्मचारी तन्त्रका विशेषताहरूको सम्बन्धमा उल्लेख गरी यसलाई परिभाषित गरेका थिए, लेख्नुपर्ने छुटेछ। यसलाई परिभाषित गरेका थिए है, पछाडि यहाँनिर जोड्नु, यसलाई परिभाषित गरेका थिए भनेर जोड्नुपर्ने छुटेछ। ओके, अर्को पोइन्टमा पछिल्लो समयमा देखिएका रेन्ट सिकिङ बिहेभियर, थप सुविधा खोज्ने व्यवहार अथवा संस्कार, बेन्डेड अकाउन्टेबिलिटी, घुमाउरो उत्तरदायित्व के हैन, घुमाउरो उत्तरदायित्व। त्यस्तै रेड ट्यापिजम भनेको प्रक्रियावादिता, ढिलो काम गर्ने अथवा प्रक्रियामा बढी फोकस हुने टाइपको। त्यसपछि एम्पायर बिल्डिङ भनेको साम्राज्य खडा गर्ने प्रकृतिको, आफ्नो साम्राज्य जता गए पनि आफ्नै साम्राज्य खडा गर्ने प्रकृतिको। स्टाटस को भनेको चेन्ज रेजिस्ट गर्ने बिहेभियर हैन, परिवर्तन विरोधी मान्यता। त्यसपछि ल्याक अफ कम्पिटेन्सी, व्यक्तिहरू त क्षमतावान गइरहेका छन् तर सेवाको कम्पिटेन्सी घटिरहेको अवस्था छ।
कम्पिटेन्सी, ल्याक अफ कम्पिटेन्सी जस्ता कर्मचारी तन्त्रका विकृति र अकर्मण्य चरित्रका कारण आधुनिक राज्य प्रणालीमा यसलाई शीघ्र एवं गुणस्तरीय कार्य सम्पादनको बाधककै रूपमा हेर्न थालिएको छ। बाधकका रूपमा हेरी यसको विकल्प खोजी हुन थालेको कुरा सत्य हो। हामीलाई के भनेको थियो? खोजी हुन थालेको हो भनेर एउटा प्रश्न सोधेको थियो। यहाँसम्म हामीले हो भनेर भन्यौँ। ओके, अब कर्मचारी तन्त्रको विकल्पका रूपमा प्रस्तुत हुन सक्ने थुप्रै उपायहरूको विकास समेत भएको छ। खोजी त विकल्पको खोजी भयो, खोजी हुँदाहुँदै पनि धेरै उपायहरूको पनि विकास भइसक्यो। यद्यपि आम नागरिकलाई अविच्छिन्न रूपमा सेवा प्रवाह गर्ने र राजनीतिको ठिक मुनि रहने कर्मचारी तन्त्र वैधानिक एवं स्थानीय संयन्त्रका रूपमा रहन्छ, जसले गर्दा यसको पूर्ण विकल्प चाहिँ सम्भव छैन। यसको एकमात्र विकल्प भनेको यसको सुधार मात्रै हो है। सुधार सहितको कारण कर्मचारी तन्त्रका विकल्पहरूलाई संस्थागत र कार्यगत गरी देखाएका दुई समूहमा वर्गीकरण गर्न सकिन्छ। कसरी सुधार गर्ने त भन्दाखेरि विकल्प के हुन सक्छ भन्ने प्रश्न थियो। अब यसका विकल्पहरू हामीले अगाडि सार्यौँ। एउटा संस्थागत विकल्प हुन सक्छ र अर्को के हुन सक्छ त व्यवहारगत अथवा कार्यगत। ल, अब संस्थागत विकल्प के छ त भन्दा सार्वजनिक निजी साझेदारी संस्था, प्राइभेट पब्लिक पार्टनरसिपका अर्गनाइजेसनहरू नै खडा गर्ने, सरकार र निजी क्षेत्रको संयुक्त लगानीमा स्थापित संस्थाहरू, हाइब्रिड के अरे इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने, हाइब्रिड इन्स्टिट्युसनहरूको स्थापना गर्ने, त्यस्तै गैर सरकारी तथा निजी संस्थाहरूको स्थापना गर्ने, होइन। उनीहरूले के हुन्छ त, गैर सरकारी भयो भने समुदायमा आधारित हुन्छन् र सामाजिक सङ्गठन हुन्छन्, उनीहरूले समाजको निडलाई इनपुटका रूपमा लिएर आफ्नो कार्य सम्पादन गर्न सक्छन्। त्यही निजी संस्था हो भने के हुन्छ त, व्यवसायमा के हुन्छन्, आफ्नो संस्थालाई बढीभन्दा बढी कम्पिटेन्ट बनाउन सक्छन्। अर्ध सरकारी संस्था जस्तो प्राधिकरण, बोर्ड, आयोगहरू क्वासी मार्केटाइजेसन गर्ने, होइन। ल, अर्ध बजारीकरण गर्ने भन्न खोजेको अर्ध सरकारी संस्थाहरूको माध्यमबाट। त्यसपछि अर्को छ कार्यगत विकल्पहरू। काम गर्नलाई विकल्प दिनु पर्यो, कार्यगत विकल्पहरू। व्यावसायिकताको प्रवर्धन गर्नु पर्यो, प्रोफेसनलिजम डेभलप गर्ने, विशेषज्ञताबाट हुनसक्छ, तालिमबाट, सिपबाट, क्षमता विकास गरेर हुनसक्छ, सदाचार र नैतिकताको प्रवर्धन गरेर हुनसक्छ, अथवा डाइरेक्ट अकाउन्टेबिलिटीको प्रमोसन गरेर हुनसक्छ, व्यावसायिकताको प्रवर्धन गर्ने। त्यस्तै गरी नयाँ सार्वजनिक व्यवस्थापनका मान्यताहरूको अवलम्बन गर्ने, होइन। एनपिएमका नयाँ मान्यताहरू आइसके त, result orientation, effectiveness, efficiency, economical, management contract, service contract आदि जस्ता विषयहरू छन्, तिनीहरूलाई अवलम्बन गर्दै जानु पर्यो। त्यस्तै गरी उदारीकरण तथा निजीकरणलाई जोड दिनु पर्यो, होइन। डिकन्ट्रोलिङ, डिरेगुलेटिङ, डिलाइसेन्सिङ जस्ता व्यवस्था गर्ने र लगानी र व्यवसायहरूको इन्ट्री र एक्जिटमा फ्री इन्ट्री र एक्जिट व्यवस्था गर्ने। उनीहरू सजिलै लगानीमा भित्रन पनि सकुन् र लगानीबाट आफ्नो हात झिक्न पनि सकुन् भन्ने अवस्था सिर्जना गर्ने। त्यस्तै गरी सुधारका नवीनतम औजारहरूको प्रयोग गर्ने, नागरिक बडापत्र होला, घुम्ती सेवा होला, होइन, सार्वजनिक सुनवाई होला, नागरिक परीक्षणका कुराहरू होलान्, एआई तथा रोबोटिक्सको प्रयोग गर्ने कुराहरू होलान्, होइन, यसमा चाहिँ जोड दिनु पर्यो। त्यस्तै नतिजामूलक प्रशासनमा जोड दिने, इन्टरभेन्सन थ्रु IT, होइन, प्रविधिको प्रयोग गर्ने, आइटीले इन्टरभेन्ट गर्ने, रिजल्ट ट्र्याकिङ गर्ने, अब्जेक्टिभ ट्र्याकिङ गर्ने, त्यसरी चाहिँ के गर्ने त भन्दाखेरि नतिजामूलक प्रशासनमा जोड दिने। र अन्त्यमा विविध ब्युरो स्क्लेरोसिस र ब्युरो प्याथोलोजिज भनेको ब्युरोक्रेसीका रोगहरूबाट ग्रस्त कर्मचारी तन्त्रको सुधारको खाँचो रहेका कारणले यसको विकल्प खोजी हुन थालेको छ। यसर्थ कर्मचारी तन्त्रको कार्यशैली, पद्धति र प्रक्रियामा सुधार गरी कर्मचारी तन्त्रलाई सबल, सक्षम र प्रतिस्पर्धी बनाउनु नै लोकतान्त्रिक राज्य प्रणालीमा कर्मचारी तन्त्रको सुधारको विकल्प हो भनेर लेख्न सकिन्छ निष्कर्षमा, है त। ल, ब्युरोक्रेसी गभर्मेन्टको मात्र हुन्छ कि प्राइभेट सेक्टरको मात्र पनि हुन्छ भन्नुहुन्छ? ब्युरोक्रेसी सबैतिर हुन्छ, प्राइभेटको पनि हुन्छ, यो के अरे गभर्मेन्टको हुन्छ, तर हामीले प्राइभेटको जाँच दिइरहेको छैनौँ नि त, त्यसो हुनाले प्राइभेटलाई हामीले नेग्लेक्ट गर्न मिल्छ। सुरजजी, तपाईँको एन्सर पाउनुपर्ने हो। तपाईँले अटोमेसन, मेसिन लर्निङ, एआई र रोबोटिक्सको कुरा गरेँ मैले, deregulation, decentralization, ideas such as DOGE, यस्तो एन्सर खोजेको हो कि नै सर? त्यही त हो नि एन्सर भनेकै। मैले भने त दुईवटा वे दिएँ, एउटा स्ट्रक्चरल र एउटा फङ्सनल, दुइटै भयो नि त, होइन र? स्ट्रक्चरल अलिकति ऊ भयो, तपाईँको फङ्सनल भयो, ठिक छ। ल, 9 नम्बरको यहाँ अब 9 नम्बरमा मुभ गरौँ। 9 नम्बरमा के थियो भन्दाखेरि लेखा परीक्षण भनेको के हो, लेखा परीक्षण गर्ने सरकारी निकायका आधारमा यसको वर्गीकरण कस्तो छ, के ती प्रकारहरूबीच कुनै प्रकृतिको अन्तर सम्बन्ध रहन्छ, चर्चा गर्नुहोस् भन्ने छ, हैन। अब हामीलाई लेखा परीक्षण भनेको के हो भनेर सोधेको छ अलिकति, त्यसपछि लेखा परीक्षणको वर्गीकरण कस्तो छ भनेको छ र ती दुई बीचको अन्तर सम्बन्ध के छ भनेको छ, हैन। त्यसो हुनाले प्रचलित कानुन बमोजिम राखिएको आर्थिक कारोबारको श्रेष्ठता र कारोबारलाई प्रमाणित गर्ने अन्य कागजातहरूको जाँच, मूल्याङ्कन तथा विश्लेषण गरी प्रतिवेदन गर्ने कार्यको समग्रता नै के हो त? लेखा परीक्षण हो भनेर भन्न सकिन्छ। लेखा परीक्षण आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्ने प्रमुख औजार हो। सार्वजनिक कोष तथा सार्वजनिक स्रोतको उपयोगका सम्बन्धमा जिम्मेवार निकायहरूलाई उत्तरदायी बनाउन आर्थिक कारोबारको प्रक्रिया र पुष्ट्याइका कागजातहरूको परीक्षण, नियमितता, मितव्ययिता, प्रभावकारिता, कार्यदक्षता र औचित्य जस्ता पक्षको परीक्षण र तथ्यहरूको विवेचनात्मक सुधारसहितको प्रतिवेदन गर्नु लेखा परीक्षणको क्षेत्र हो। जनरली लेखा परीक्षणले तिनवटा काम गर्छ। एउटा के गर्छ त भन्दा कारोबारको प्रक्रिया के छ र पुष्ट्याइका कागजातहरू के छन् भन्ने कुराको परीक्षण गर्छ। अर्को भनेको निमिका प्र औ, हैन, नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यता जस्ता पक्षहरूको परीक्षण गर्छ र अर्को भनेको प्रतिवेदन गर्छ। है, लेखा परीक्षणको वर्गीकरणलाई हेर्दा लेखा परीक्षण गर्ने सरकारी निकायहरूको आधारमा आन्तरिक र अन्तिम गरी लेखा परीक्षण मूलतः दुई प्रकारको हुन्छ। आन्तरिक लेखा परीक्षणले लेखा प्रणालीले आन्तरिक नियन्त्रणलाई सहयोग गरेको छ कि छैन भन्ने कुराको परीक्षण गर्छ भने अन्तिम लेखा परीक्षणले कारोबारको वासलातको बृहत परीक्षण गर्ने गर्दछ, हैन। आन्तरिक लेखा परीक्षण सङ्गठनभित्रकै एकाइबाट गरिन्छ भने अन्तिम लेखा परीक्षण स्वतन्त्र संवैधानिक निकायद्वारा गरिन्छ। यति कुरा भयो। अब आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणको अन्तर सम्बन्ध के हुन्छ त? हामीलाई सोधेको त्यही हो। त्यसो हुनाले महालेखा परीक्षकको कार्यालयबाट स्वीकृत फारमको आधारमा आन्तरिक लेखा परीक्षण गरिन्छ। है, आन्तरिक लेखा परीक्षण गर्दाखेरि महालेखा परीक्षक मलेपले तोकेको फारमको आधारमा गरिन्छ। त्यस्तै गरी आन्तरिक लेखा परीक्षकद्वारा प्रमाणित वित्तीय विवरणको आधारमा अन्तिम लेखा परीक्षण गरिन्छ, हैन। अब अन्तिम लेखा परीक्षणको प्रतिवेदन आगामी वर्षको आन्तरिक लेखा परीक्षणका लागि मार्गदर्शक बन्छ। आन्तरिक लेखा परीक्षणले नियमितता र गणितीय शुद्धताको मापन गरिदिँदा के हुन्छ त? अन्तिम लेखा परीक्षणमा समय बचत हुन्छ र यसलाई रिस्क बेस्ड पनि बनाउन सकिएको अवस्था छ। त्यस्तै गरी आन्तरिक लेखा परीक्षणले अन्तिम लेखा परीक्षणलाई सहज बनाउन सहयोग गर्छ। यसरी यिनीहरूबीच सम्बन्ध छ भन्ने देखियो, हैन। सार्वजनिक स्रोतको उपयोगिताका सम्बन्धमा जिम्मेवार निकायहरूलाई उत्तरदायी बनाउने लेखा परीक्षणका दुवै प्रकारहरूमा के छ त? सकारात्मक, सहयोगात्मक एवं परिपूरक सम्बन्ध रहेको देखिन्छ अथवा हुन्छ। आन्तरिक लेखा परीक्षणको क्षमता र विश्वसनीयतामा सुधार गरी यी दुई प्रकारका बीचमा थप सुमधुर सम्बन्ध स्थापना गरिनु आवश्यक छ भनेर यसरी लेखियो है त। अब यसपछि 10 नम्बर प्रश्न, लास्ट नम्बर प्रश्न हाम्रो के थियो त भन्दाखेरि नेपालको योजनाबद्ध विकास प्रक्रियाको समीक्षा गर्नुहोस् भन्ने थियो। ल, यो पनि जाँचमा कहिलेकाहीँ लेन्दी देखिन्छ, लेन्दी हुन जान्छ, लेख्न अलिकति टाइम लाग्ने प्रकृतिको हुन जान्छ। त्यसो हुनाले मैले यहाँ चाहिँ सर्टमा राखेको छु, तिनवटा चारवटा आयाममा मात्रै राखेको छु है। ल, वासलात भनेको लेखाको विवरण, ब्यालेन्स सिट है। ल, समग्र विकासका लागि उपलब्ध स्रोत साधनको परिचालन गरी निश्चित समयमा निश्चित उद्देश्यहरूको प्राप्तिका लागि गरिने व्यवस्थित प्रयास नै योजना हो। योजना setting the target and moving towards इटको सिद्धान्तमा आधारित हुन्छ। योजना भनेको लक्ष्यहरू निर्धारण गर्ने र त्यसमा त्यो प्राप्तिका लागि, त्यो गन्तव्य प्राप्तिका लागि हिँड्ने भन्ने कुरा हो है। सन् 1928 रुसले पाप्तिलेका नामक योजनाबाट योजनाबद्ध विकासको सुरुवात गरेको थियो। नेपालमा 2013 सालमा प्रथम पटक योजना निर्माण गरी कार्यान्वयन गरिएको थियो। नेपालको योजनाबद्ध विकासलाई देहायअनुसार समीक्षा गरिएको छ भनेर लेखियो। अब सुरुवात र कार्यान्वयन कसरी भयो भन्ने आयामबाट सबैभन्दा पहिले 2013 सालदेखि सुरु भई हालसम्म विभिन्न त्रिवर्षीय र पञ्चवर्षीय गरी 16वटा योजना कार्यान्वयनमा आइसकेको अवस्था छ, हैन। विभिन्न 16वटा योजनाहरू कार्यान्वयनमा आइसकेका छन्। त्यस्तै गरी 2018 र 19मा एक वर्ष र 2047 र 49, 47देखि 49मा 2 वर्ष गरी जम्मा 3 वर्ष प्लान होलिडेको रूपमा रहेको छ। सुरुवात 13 सालदेखि भयो र कार्यान्वयन गर्ने क्रममा 18 19मा एकपटक, 47देखि 49मा 2 पटक गरी जम्मा 2 वर्ष गरी जम्मा 3 वर्ष चाहिँ प्लान होलिडेको रूपमा रहेको छ है। अब योजनाहरूको अपेक्षा थियो, उद्देश्य के थियो अथवा जोड के थियो भन्ने कुरा, अथवा योजना भनेको जनरली के भने मैले माथि एउटा त टार्गेट सेट गर्ने, त्यसपछि त्यसको त्यतातिर मुभ गर्ने कुरा हो। अब योजना विकासको के अरे योजनाबद्ध विकासको समीक्षा गर्दाखेरि उद्देश्य के थियो र हामीले पायौँ के भन्ने कुराको मापन गर्ने न हो। त्यसो हुनाले सबैभन्दा पहिले अपेक्षा, उद्देश्य र जोड के थियो भन्ने कुरालाई हेरौँ। पहिलोदेखि पाँचौँ योजनाले आधारभूत विकास, पूर्वाधारको विकास गर्ने र आर्थिक वृद्धि गर्ने जोड दिएका थिए। होइन, धेरै डिटेलमा गइराख्न जरुरी छैन, जाँचमा लेख्न भ्याइँदैन पनि, होइन। त्यसपछि छैटौँ र सातौँ योजनाहरूले आधारभूत आवश्यकता परिपूर्ति गर्ने भनेर जोड दिएका थिए। आठौँ योजनाले आर्थिक उदारीकरण, निजीकरण, होइन, त्यसबाट के गर्ने, आर्थिक वृद्धि र विकासमा जोड दिने र सन्तुलित र क्षेत्रीय विकासमा जोड दिने भनेको थियो, होइन। त्यस्तै गरी नौ र दसौँ योजना एउटै थियो, पोलिसी रिडक्सन स्ट्राटेजी पेपर PSR PRSP रहेका थिए यिनीहरू, होइन। गरिबी निवारण, के पोभर्टी रिडक्सन, गरिबी निवारणको एकल उद्देश्य थिए यिनीहरू। त्यसपछि 11औँ र 12औँमा के थियो, शान्ति तथा पुनर्निर्माण, राहत तथा पुनर्स्थापना जस्ता विषयलाई केन्द्रबिन्दुमा राखेर रोजगारी सिर्जना गर्ने, गरिबी निवारण र असमानता कम गर्ने कुरालाई जोड दिएको थियो। 13औँ योजनामा विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने लक्ष्य, गरिबी निवारण गरी जनताको जीवनस्तरमा परिवर्तन गर्ने उद्देश्य। धेरै समय हेर्नुहोस्, गरिबी निवारण नै गर्ने हाम्रो उद्देश्य छ, होइन। चौधौँ योजनामा मध्यम आय भएको मुलुकमा स्तरोन्नति हुने, गरिबी निवारण र सामाजिक रूपान्तरण गर्ने, होइन। त्यस्तै गरी 15औँ योजनाले दीर्घकालीन सोचसहित समृद्धि र सुखका लक्ष्य तयार गरेको थियो र सो प्राप्तिका लागि आधार योजना यो हुनेछ भनेर लेखेको थियो। चालु 16औँ योजनाले सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्ने भनेर बनेको छ, होइन। अब नतिजा अथवा प्राप्ति के भयो त हाम्रो? सामाजिक विकास, सूचना प्रविधिको विकास, होइन, सामाजिक विकास, सूचना प्रविधिको विकास, होइन, त्यस्तै गरी गरिबी न्यूनीकरण, भौतिक पूर्वाधारहरूको विकासमा योजनाबद्ध विकासको प्रमुख योगदान रहेको छ। यसमा त हामीले एकदम के गरेका छौँ, एकदम राम्रो प्रगति हासिल गरेका छौँ, होइन, प्रमुख योगदान रहेको छ। त्यस्तै आर्थिक विकास, औद्योगिकरण, कृषि क्षेत्रको रूपान्तरण, रोजगारी सृजना, उत्पादन र उत्पादकत्व वृद्धि, व्यापार घाटा नियन्त्रण, स्रोतको सन्तुलित परिचालन, होइन, समन्यायिक विनियोजन उपयोगका क्षेत्रमा भने निराशाजनक अवस्था छ। यसमा चाहिँ हामीले अपेक्षित प्रगति हासिल गर्न सकेको अवस्था छैन। यसरी सफलताका आधारमा सबैजसो योजनाहरू तोकिएको लक्ष्यको प्राप्तिमा सफल भएको देखिँदैन, जसका कारणले विभिन्न चुनौतीहरूको समेत सिर्जना भएको छ। अब के गर्ने त फ्युचरमा, भावी कार्यदिशा के, वे फरवर्ड के त भन्दा योजना कार्यान्वयनमा सबैको अन्तर सम्बन्ध र क्षमता विकास गर्ने, सबै निकायको अन्तर सम्बन्ध पनि कायम गर्ने र सबै निकायको क्षमता पनि विकास गर्ने, विकासमा विपद संवेदनशीलताको अवलम्बन गर्ने, विकासका हरेक गतिविधिहरू विपद संवेदनशील बनाउने, त्यस्तै गरी अर्थतन्त्रको संरचनागत समस्याको समाधानका लागि औद्योगिकरणमा जोड दिने। अब संरचनागत समस्या भनेको के हो भन्नु होला। संरचनागत समस्या भनेको के हो त भन्दाखेरि जनरल्ली विश्वव्यापी रूपमा अथवा जस्तो पनि विषयमा हेर्नुहुन्छ भने अर्थतन्त्रमा के हुनुपर्छ, आर्थिक विकासका लागि सबैभन्दा पहिले तिनवटा क्षेत्र हुन्छन् अर्थतन्त्रका, प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्र। प्राथमिक क्षेत्र भनेको कच्चा पदार्थ, र मेटेरियल आउने ठाउँ, कृषि, पशुपन्छी, पशुपालन, आर्थिक सर्वेक्षणमा राखेको जस्तो। दोस्रो द्वितीय क्षेत्र भनेको उद्योग र उत्पादन सँग सम्बन्धित, उद्योगसँग सम्बन्धित, होइन। तेस्रो टर्सरी सेक्टर भनेको सेवा क्षेत्र, वितरणसँग सम्बन्धित, होइन। सबैभन्दा पहिले चाहिँ कच्चा पदार्थ कृषि क्षेत्रको योगदान के हुन्छ, बढी हुन्छ अर्थतन्त्रमा। त्यसपछि बिस्तारै कृषि क्षेत्रको योगदान घट्दै जान्छ र औद्योगिक क्षेत्रको योगदान बढ्दै जान्छ, सेवा क्षेत्रको योगदान पनि थोरै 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 ग्रेजुअल्ली बढ्दै जान्छ। बिस्तारै के हुन्छ त भन्दाखेरि कृषि क्षेत्रको अथवा कच्चा पदार्थहरूको योगदान घट्दै जान्छ, औद्योगिक क्षेत्रको योगदान एकदम हाई हुन्छ र त्यसपछि कृषि क्षेत्रको योगदान पनि एउटा लेभलमा पुग्छ। पछि बिस्तारै हुँदै गर्दा के हो त भन्दाखेरि कृषिको र उद्योगको एउटा लेभलमा पुग्छ, अप्टिमम लेभल पार गर्छ र एउटा लेभलमा स्थिर भएर रहन्छ, स्ट्याग्नेन्ट रूपमा रहन्छ र सेवा क्षेत्र चाहिँ एकदम बढ्छ। तर हाम्रो नेपालको कन्डिसनमा हेर्नुहुन्छ भने उद्योग क्षेत्र बढेकै छैन, कृषिको घटेको घटै छ, सेवा क्षेत्र एकैचोटि 70-75 पुगेको अवस्था छ, होइन। पहिलोबाट तेस्रोमा हामीले हाम फालेको जस्तो देखिन्छ। त्यसो हुनाले संरचनागत हाम्रो चाहिँ के छ त भन्दाखेरि अर्थतन्त्रको संरचना चाहिँ राम्रो छैन, अर्थतन्त्रको संरचना चाहिँ जस्तो हुनुपर्ने, ग्रेजुअल्ली इन्क्रिज हुनुपर्ने त्यो छैन भन्न खोजेको। त्यसलाई समाधानका लागि औद्योगिकरणमा थप जोड दिनु पऱ्यो। हाम्रो सेकेन्डरी सेक्टर चाहिँ ग्रो हुन सकेको अवस्था छैन कि, त्यसो हुनाले। त्यसपछि आयात प्रतिस्थापन र निर्यात प्रवर्धन मार्फत के गर्ने त, उपभोगवादी संस्कृतिको अन्त्य गर्नु पऱ्यो।
धेरै आयात गरिरहेका छौँ। उपभोगवादी संस्कृतिलाई त्याग्नु पर्यो, अन्त्य गर्नु पर्यो र त्यसपछि तथ्यमा आधारित नीति निर्माण र प्रविधिको प्रयोगमा पनि जोड दिनु पर्यो। यति गरिसकेपछि के हुन्छ त? अन्त्यमा नेपालको योजनाबद्ध विकास प्रक्रिया एवं प्रयासका कारणले भौतिक र संरचनागत विकासमा केही सकारात्मक योगदान गरेको भए तापनि आन्तरिक क्षमता अभिवृद्धि र आर्थिक विकासमा अपेक्षित उपलब्धि हासिल गर्न सहयोग गरेको पाइँदैन। यसमा सुधार गर्ने दिशामा सबैको ध्यान केन्द्रित हुनु आवश्यक छ भनेर तपाईँहरूले निष्कर्ष लेख्नु पर्यो है। ल, ठ्याक्कै क्वेसनले के मागेको भन्ने कुरा कसरी पत्ता लगाउने भन्नुभयो। ओके, ल अब यहाँनिर के भन्छ भन्दाखेरि ल एक नम्बर क्वेसन हेर्नु, सूचनाको हक र पारदर्शिताको अन्तर सम्बन्ध उल्लेख गर्दै भन्यो भने अन्तर सम्बन्ध भन्दा बित्तिकै के बुझ्नु पर्यो त तपाईँले? एउटाले अर्को पक्षलाई सहयोग गर्छ केमा, अथवा एउटाले अर्को पक्षलाई के कुरामा नियन्त्रण र सन्तुलन गर्छ भन्ने कुरा लेख्न भनेको अन्तर सम्बन्धले, होइन? यो अलिकति अन्तर सम्बन्धको विषयमा पछाडिको क्वेसनले त भनेको कुरा जनरली बुझिन्छ नै व्यवस्था भनेको। अब राष्ट्रिय सुरक्षा व्यवस्थापनको अवधारणा उल्लेख गर्नुहोस् भन्यो भने यो अवधारणा भन्दा बित्तिकै त हामीले बुझिहाल्छौँ। सबैभन्दा पहिला अर्थ लेख्ने हो, त्यसपछि त्यसको के लेख्ने हो, इतिहास के हो भन्ने कुरा लेख्ने हो। इतिहास लेखिसकेपछि हामीले के लेख्ने हो त, त्यसमा नेपालमा कस्तो अवस्थासम्म आइपुगेको छ भन्ने कुरा लेख्ने हो अलिकति, र त्यसपछि त्यसको अभ्यास भनेको कानुन र संस्थागत व्यवस्था के छ र अवस्था के छ, कुनै सूचकाङ्क छ, त्यसको इन्डिकेटर छ भने त्यो लेख्ने, छैन भने पोजिटिभ नेगेटिभ वे के छ भन्ने कुरा लेख्ने भइहाल्यो। अब त्यसपछि संयुक्त राष्ट्रसङ्घका उद्देश्यहरू उल्लेख गर्दै यी उद्देश्यहरू प्राप्तिमा संयुक्त राष्ट्रसङ्घ कतिको सफल भएको ठान्नुहुन्छ समीक्षा गर्नुहोस् भनेको छ। समीक्षा भनेको पोजिटिभ नेगेटिभ लेख्ने हो कि जनरल्ली। संयुक्त राष्ट्रसङ्घका उद्देश्य त यसमा केही भन्न बुझ्नुपर्ने कुरा नै केही छैन। अब प्राप्तिमा संयुक्त राष्ट्रसङ्घ कतिको सफल भयो भन्ने कुरा चाहिँ तपाईँलाई सोध्यो भने कहिलेकाहीँ अब त्यो पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो समीक्षा भन्दा बित्तिकै। ल अन्य अरू त के छ र तपाईँले त्यस्तो नबुझ्ने कुराहरू? ल क्वेसन नम्बर 1 को एन्सर। ल भिडियो युट्युबमा आउँछ तपाईँलाई। ल क्वासी मार्केटाइजेसन भनेको जनरली सरकारका सेवाहरू जति हुन्छन् नि, सेवा सुविधाहरू अथवा पब्लिक गुड्सहरू, कमन पुलहरूलाई बजारको सिद्धान्त अनुसार सञ्चालन गर्ने अथवा त्यसरी चाहिँ प्रयोग गर्ने अवस्था सिर्जना गर्ने काम हो, होइन? बजारको स्वतन्त्रता भन्दा पनि त्यो चाहिँ के हो त भन्दाखेरि यो मुख्य रूपमा सरकारको सेवा सुविधाहरूमा प्रतिस्पर्धा सिर्जना गर्ने, त्यसपछि इफिसियन्सी डेभलप गर्ने जस्तो कुराहरू अन्तर्गतको विषय हो है त। सेवाको गुणस्तर बढाउने जस्ता कुराहरूमा यसले जोड दिन्छ। ल हस्, thank you सबैजनालाई।
हस्, thank you सबैजनालाई है त।